एक हिसाबले भन्दाखेरि अब टुप्पी सुप्पी पनि पालेको छु होइन, फुकेर नि सन्चो गराउँछु मैले।
यति बेला मेरो छेउमा हुनुहुन्छ बुबा छोरी, बुबा हेमलाल भण्डारी र छोरी खुस्बु भण्डारी।
त्यो सर्पले टोक्दा बित्तिकै मै आफै बिहोस हुन्छु कि भन्ने पनि भएको थियो, किन भन्दा सर्पले मलाई त्यतिखेरसम्म टोकेको थिएन। जुन दिन टोक्यो रातिको 10 बजेको थियो, ट्रकबाट चाहिँ कार्टुनहरू उतार्दै थिए मान्छेले। कार्टुन उतार्ने बेलामा अजिङ्गर फेला परेछ। अर्जुन सापकोटाले त्यो दिन राति मलाई लिएर जानुभएको थियो त्यहाँ। त्यो कार्टुन उतार्ने बेलामा चाहिँ बडे मान्तको अजिङ्गर चाहिँ झुन्डेछ त्यो मान्छेकोमा र मान्छे त्यहीँ ढलिहाल्यो। ढलेपछि हामीलाई फोन आयो, फोन आइसकेपछि हामी गयौँ। जाँदाखेरि मैले इक्विपमेन्टहरू पनि हातमा ग्लोभ्सहरू केही पनि लाउन पाइनँ, किनभने त्यो मान्छे माथि अजिङ्गर थियो।
आज म उहाँहरूकै घर भरतपुर महानगरपालिका वडा नम्बर 4 मा पर्ने अनुपम टोलमा आएको छु। उहाँहरूको घरमै आएको छु दर्शकवृन्द।
धामन सर्पमा चाहिँ विष हुँदैन। अनि त्यस्तो गर्दाखेरि चाहिँ कोही थाहा नभएको मान्छेलाई त ओहो कस्तो ठुलो काम जस्तो लाग्छ नि त। त्यसले गर्दाखेरि कुनै पनि सर्प उसले त अब यत्तिकै स्केल्स हेरेर त चिन्दैन, अनि मैले नि त्यस्तै गर्छु केही गर्दो रहेन रहेछ भनेर उसले विषालु सर्प समात्यो भने त उसको ज्यान जान सक्छ। त्यही भएर त्यस्तो रङ इन्फर्मेसनहरू चाहिँ पास नगरिदिनु। यदि थाहा छ त्यही कुरा हजुरले हातमा समातेर यो धामन सर्प हो, यो अविषालु हुन्छ भन्नुहुन्छ भने हामी राम्रो भन्छौँ, तर म माता हो यस्तो गर्छु उस्तो गर्छु त्यस्तो चाहिँ नगरिदिनु भन्न चाहन्छु।
दर्शकवृन्द, सर्प घरभित्र पस्न साथ उहाँहरूलाई फोन आउँछ र तुरुन्त उहाँहरू आफूले खाना लाएको भागलाई छोडेर भए पनि सर्प उद्धार गर्न जानुहुन्छ र धेरै व्यक्तिहरूलाई बचाउनुहुन्छ।
मुसलधारे पानी आएको हुन्छ, राति आधा रात हुन्छ। श्रीमतीले भन्छन् आउँदा बित्तिकै शरीर गनाएको हुन्छ नि त होइन, अजिङ्गरहरू समात्दा त पुरै शरीरभरि दिशा गरिदिन्छ, कपडा फेर्नु पर्यो। अनि चाहिँ उनी आउँदा बित्तिकै के को लागि गर्नुहुन्छ त यस्तो भन्ने खालका कुरा हुन्छन्। औँलामा टोक्यो भने चरप्प कस्यो भने समयमा अस्पताल पुग्न सक्नुभयो भने त तुरुन्त त्यही औँलो मात्रै ड्यामेज होला। यदि पुग्न सक्नु भएन भने त्यो बाँधेको घाउबाट तलको भट्टी भाग पुरै ड्यामेज भएर त्यो नकाटेसम्म उपचार चाहिँ सम्भव छैन, कि त मान्छे मर्ला। बान्नु गलत हो, बान्नु गलत हो, बान्न सकिन्छ। कसरी सकिन्छ भन्नुहुन्छ भने एउटा सिधा काठको चाहिँ एउटा सिधा काठ ल्याउने, काठलाई यहाँबाट यहाँसम्म राख्ने, त्यो गरम पट्टी हुन्छ नि हाम्रो, त्यो गरम पट्टीले चाहिँ हातलाई बेसरी नदाब्ने गरी हल्का बाँध्दै बाँध्दै लिएर आएर यहाँसम्म ल्याउनुहोस्। त्यसलाई मुभ गर्न नगरोस् कि, मुभ नगरेपछि विष तुरुन्त चाँडै फैलिने चाहिँ सम्भावना कम हुन्छ।
जति हात चलायो त्यति चाहिँ फैलिने सम्भावना रह्यो।
हो, त्यही भएर चाहिँ बान्ने चाहिँ त्यसरी बानौँ। यो चाहिँ जेठो छोरा हो।
होइन, म छोरी नै हो, म छोरी नै, म छोरासँग, म छोरा बन्नै चाहन्न, म छोरी नै हो।
ओइ मैले छोरा पनि
किन भन्नाले
होइन, किन भन्नाले यस्तो छोराले मात्रै यस्तो गर्न सक्ने, छोरालाई छोरी कसैले किन भन्दैन त? अनि छोरीलाई चाहिँ छोरा भन्नुपर्ने रे, ए यो मेरो छोरा नै हो रे, अनि छोरालाई किन छोरी नभन्ने हो त?
यो पनि एकदम राम्रो होइन त। दर्शकवृन्द, एक साहसी बुबा छोरी जसले आफ्नो ज्यानलाई जोखिममा राख्दै धेरैको ज्यान बचाउनु भएको छ।
छोरी मान्छे भएर यस्तो काम गर्नु हुँदैन भनेर जुन भन्ने गर्नुहुन्थ्यो नि, त्यसले चाहिँ चसक्क मनमा लाग्थ्यो कि छोरा भएर जन्मे मात्रै यस्तो काम गर्न पाइने रहेछ नि त भन्ने खालको हुन्थ्यो।
होइन, छोरीलाई चाहिँ कतिपय कुराहरू हो बन्देज गर्ने कुरामा गर्नु पनि पर्छ। फेरि सानो कपडा यी नानु यही छ, मैले चाहिँ उसलाई चाहिँ आधी कपडाहरू मलाई जाँगे लाएर हिँडेको मन पर्दैन, म पहिले भनिदिन्छु छोरो यस्तो यस्तो चिज मलाई मन पर्दैन, त्यो नकिन नलगाऊ है भन्छु। उनीहरूले मेरो कुराहरूलाई मानेका पनि छन्, अहिलेसम्म त्यो पनि छैन।
कतिपय सर्पहरू जसले टोक्यो भने पनि हामीलाई विष लाग्दैन, तर पनि हामी यत्तिकै डराइराखेका हुन्छौँ। उनको टोकाइबाट, उनको विषले भन्दा हामी डरले मरिरहेका हुन्छौँ। तर उहाँहरूले धेरै जनचेतनामूलक सामग्रीहरू टिकटकमा, युट्युबमा राखिरहनु भएको छ, जसले गर्दा कुन सर्पबाट डराउने, कुन सर्पबाट नडराउने र बच्नको लागि के के गर्नुपर्छ भनेर सावधानीका उपायहरू पनि हामीलाई सिकाइराख्नु भएको हुन्छ।
नेपालीमा मेन गरेर तक्षक नाग, राजा प्रजापतिलाई डस्न गएको नाग चाहिँ भागवत अनुसार धार्मिक ग्रन्थ अनुसार चाहिँ तक्षक नाग र जुन नाग जुन घरमा देखिन्छ त्यो वर्ष चाहिँ धार्मिक आस्थाको रूपले चाहिँ एकदमै फलिफाप हुन्छ।
पानी सर्पमा विष चाहिँ हुँदैन, तर हामीभन्दा ठुलो बाबाले या डक्टरहरूले भनेअनुसार उसले टोकेको चाहिँ एकदम बढी दुख्ने हुनाले मान्छेहरू चाहिँ बिहोस हुन्छ, लगभग 1-2 घन्टासम्म बिहोस हुन सक्ने।
बेहोस हुने चान्सेस रह्यो। सर्पले टोक्यो भने तुरुन्तै हस्पिटल जानु बाहेक अर्को कुनै
गलत हो, जति सकिन्छ। यसको विकल्प भनेको त्यो मान्छेलाई आत्तिन नदिने, हातमा औँठी छन् भने निकालिदिने, चुरा निकालिदिने, बेल्टहरू बाँधेको छ भने निकालिदिने, त्यो निकाल्ने किन भन्ने कुरा आउन सक्छ। हरेक ठाउँको सर्पहरूले टोकेर हात सुनिन्छ भन्ने हुन्न, तर जस्तै चितवनमा टोकेकोले नसुन्नेलाई पोखरा टोकेकोले सुनिन्छ। सुनेपछि त्यो बाँध्न थालियो, औँठीहरू यहाँ छ भने भोलि त्यो सुन्निँदै गएपछि औँलो नकाटेसम्म औँठी ननिस्किने, उपचार नहुने गर्न हुनसक्छ। त्यही भएर चाहिँ खान अर्को कुरा चाहिँ सर्पले टोकेको मान्छेलाई 24 घन्टासम्म सकेसम्म त्यो विषको मात्रा नदेखिएसम्म, त्यसमा चाहिँ कुनै पनि सिम्टमहरू नदेखिएसम्म चाहिँ खाना केही पनि नदिने।
अजिङ्गरमा विष चाहिँ हुँदैन, विष नलाग्ने होइन, तर अजिङ्गरमा विषै हुँदैन के। सर्पले टोक्दा बित्तिकै विष छोड्छ भन्ने चाहिँ हुँदैन के। कहिलेकाहीँ चाहिँ सर्पले टोक्ने तर विष नछोडेको ऊहरू पनि हुनसक्छ। त्यही भएर यसले टोकेर छोड्छ, यसले टोकेर छोड्दैन भनेर यत्तिकै भन्न चाहिँ मैले सक्दिनँ।
ए दर्शकवृन्द, दिनहुँ उहाँहरूलाई फोन आउँछ र दिनहुँ उहाँहरू विभिन्न ठाउँ ठाउँमा पुगेर सर्प उद्धार गर्नुहुन्छ र धेरैको जोखिममा रहेको ज्यानलाई बचाउनुहुन्छ। के रहेछ?
वातावरणमा भएको कुनै पनि त्यो उसलाई लिन्छ फाल्छ भन्ने चाहिँ उही हाम्रो वन मन्त्रीले चाहिँ रुखले कार्बन डाइअक्साइड दिन्छ अनि उसले फाल्छ भनेर भन्छन्, त्यस्तै खालका त्यो गलत हो।
भनेपछि यो वातावरण रहेको विषादी चाहिँ सर्पले लिन्छ भन्ने चाहिँ गलत हो?
होइन, त्यो चाहिँ एकदमै गलत हो। सर्पलाई मार्न हुन्न, विषालु सर्प झन् मार्न हुन्न भनेको कारण के त भन्दा कि त पृथ्वीबाट सबै सर्प निमन्त्रणै गराएर नाश गराएर लैजानुहोस्, होइन? होइन भने सर्पले टोकेको मान्छेलाई सर्पकै विष चाहिने भएको कारणले सर्प मार्न भएन। चितामाथि राखेर जलाउने बेलामा चाहिँ हातहरू अङ्गहरू चलिसकेपछि चाहिँ उहाँलाई पुनः लिएर आएर अस्पतालमा राखियो र उहाँ अहिले बाँचेर ठिकठाक हुनुहुन्छ। भनेको त्यति बेला घाउ कहीँ देखिएको छैन। त्यो के भयो त भन्दाखेरि अघि हामीले डरले मनको बाघले खाओस् कि नखाओस् वनको बाघले ध्वस्त,
डर।
वनको बाघले खान्छ।
वनको बाघले खाओस् कि नखाओस् मनको बाघले ध्वस्त, त्यस्तै बनाइदियो उहाँ।
दोस्त भने
क्यान्सरमा किमो चढाइन्छ नि, त्यसमा सर्पको विषहरू मात्रा मिलाएर राखिएको हुन्छ। अपरेसन गर्दाखेरि मान्छेहरूलाई बिहोस बनाउनेमा त्यसमा पनि सर्पको चाहिँ विषको मात्राहरू मिसाएको हुन्छ, प्रोटिन न हो त्यो एक किसिमको,
दर्शकवृन्द, सामाजिक सञ्जाल टिकटक, युट्युबमा आफूले सर्प उद्धार गरिरहेको र धेरैको ज्यान बचाइरहेका दृश्यहरू राखेर यति बेला उहाँहरू चर्चित पनि हुनुहुन्छ, धेरैको मनमुटमा बस्न सफल पनि हुनुहुन्छ।
सर्पको दाँत चाहिँ यस्तो खालको हुन्छ के, यस्तो नभएर यस्तो खालको हुन्छ। जब उसले टोकिसक्छ नि यत्तिकै उसले निकाल्न सक्दैन, टाउकोमा मात्रै प्रेसर लागेपछि उसले निकाल्न नसकेपछि पुच्छरले प्रेसर दिएर अनि यसरी निक्लिन्छ के।
घुमाएर आन्छ।
त्यो गर्दाखेरि पुच्छरले हानेको मान्छेले देख्यो, ए त्यसले पुच्छरले हानेर विष लाग्यो भनिन्छ। त्यो विषालु सर्पको दाँत यस्तो हुने र त्यसले दाँत निकाल्नलाई पुच्छरले हान्ने हुनाले चाहिँ त्यो भ्रम बसेको पुच्छरमा विष चाहिँ कुनै पनि सर्पको पुच्छरमा विष चाहिँ हुँदैन।
सर्पले टोकेको मान्छे त्यो सुत्यो भने गयो।
त्यस्तो हुन्छ।
आज समाजले सर्पलाई मात्र विषालु किन देखेको छ? हेटौँडामा बुहारी सिलौटामा थिची थिची मारे, त्यो कमन करेटभन्दा कम विषालु थियो त्यो मान्छे, हो किन भन्नुहोस् त? काठमाडौँमा सुटकेसमा काटेर मान्छेलाई बागलुङमा लिएर गयो हालेर, त्यो मान्छे सर्पभन्दा कम विषालु थियो होइन?
हो नि।
त्यसले गर्दाखेरि चाहिँ उसले नजिस्काएसम्म, उसलाई नचलाएसम्म टोक्दैन। पहिलो कुरो मार्न हुन्न त अघि नै भनिसक्यौँ। आज छोरी मान्छेहरूलाई घटना घटे भन्दैमा गएर नारा जुलुस गर्दाखेरि पाखुरा नेमर्दै तपाईँ जान सक्ने होइन? अनि सोसल मिडियामा चाहिँ त्यस्ता त्यस्ता चाहिँ कुराहरू राख्दै गर्दाखेरि तपाईँका बाआमा तपाईँका दिदीबहिनीले हेर्दैनन्, तपाईँप्रतिको नजर के हुन्छ होला? आज टिकटकमै हेर्दाखेरि पनि दिदीबहिनीकै टिकटक हेर्दा हेर्दै बाबुआमासिनबाट त्यो मैले हेरिरहेको मोबाइललाई लगेर फुटाल्न मन लाग्छ कि।
त्यही भएर म पनि सामान्य अरू जस्तै मानिस हो, ममा कुनै दिव्य शक्ति भएर ओहो मैले पावर सुपर पावर त ममा पनि केही छैन। तर यदि तिमीलाई कसैले जिस्काउँछ भने त्यसको जवाफ चाहिँ अर्कोचोटि जिस्काउँछ अनि जवाफ दिन्छु भनेर नबस कि जति बेला तिमीलाई परिहाल्छ त्यति बेलै त्यसको लागि एक्सन लिद। जुन सर्पलाई देखिसकेपछि मारिहाल्ने छ नि, त्यो चाहिँ मेरो मनमा छैन डर। अरूलाई पनि मार्न दिन्न र म आफू पनि मार्दिनँ।
दर्शकवृन्द नमस्कार, म भोजराज थापा। दर्शकवृन्द, यति बेला म चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 4 मा पर्ने अनुपम टोलमा आएको छु। मेरो सामु तपाईँले देखिसक्नु भएको छ, उहाँहरूलाई देखिसकेपछि पक्कै पनि चिन्नु पनि भएको होला, हाइलाइट्स हेरेर पनि धेरै कुरा तपाईँले थाहा पनि पाइसक्नु भएको होला। यति बेला सामाजिक सञ्जाल टिकटकमा पनि उहाँहरू भाइरल हुनुहुन्छ। हो दर्शकवृन्द, यति बेला म साहसी बुबा छोरीको घरमा आएको छु। नमस्ते, स्वागत छ।
नमस्कार भोजराज सर,
बहिनीलाई पनि स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ दुवैजना?
एकदम सन्चै छौँ।
आज सर्प खोज्न जानु भएन
आज सर्प खोज्न जाने भन्दा पनि सर्प छ भनेर खोज्ने मान्छे आउनुभयो छैन अहिलेसम्म। बिहानै चाहिँ एउटा फोनबाटै उद्धार गरियो, टोयलेटभित्र कमटमा रहेछ, अनि मलाई चाहिँ फोटो पठाइदिनुहोस् भनिसकेपछि फोटो पठाउनु भयो। हेरिसकेपछि चाहिँ धामन हो, त्यसको बारेमा नआत्तिनुहोस्, अनि मेरो टिकटकमा गएर हेर्न सक्नुहुन्छ।
भनेपछि आज अलि फुर्सद छ तपाईँलाई।
आज चाहिँ फुर्सद छ, आज सायद भोजराजजी आउनुहुन्छ भनेर पनि होला।
ओके, तपाईँहरूसँग मिठा मिठा कुराकानी होइन, केही जानकारीमूलक कुराकानी हुने नै छन्।
हजुर, पक्कै पनि।
हजुरहरूको परिचय दिनु न।
मलाई चाहिँ माया गरेर बोलाउनेले यमलाल भण्डारी भन्छन्, रिस उठेर बोलाउनेले चाहिँ यमराज भण्डारी भन्छन्, अब अर्को त टुप्पीवाला भण्डारी पनि भन्छन्।
अनि अर्को पनि छ, अनि त्योभन्दा पनि अर्को छ, मलाई अघि भन्नुभएको थियो तपाईँले।
सर्प उद्धारकर्ता भनेर त त्यो एउटा अब चिनिएकै नाम हो। अहिले लगभग लगभग जहाँ जाँदाखेरि पनि हामी लगभग अस्ति एउटा उद्धार गर्नको लागि चनौली गएका थियौँ, अर्जुन सापकोटाजी र म। हामीले एउटा चोकमा रोकेर, गाडी रोकेर यो विशाल चोक कहाँ हो भनेर सोधेको, एकजना छाता ओढेर पानीमा हिँडिराख्नु भएको थियो, अनि हामीलाई देख्दा बित्तिकै अच्छा तपाईँ सर्प समाउने मान्छे भन्नुभयो कि। एकदम त्यो बेला चाहिँ कस्तो खुसी लाग्यो भन्दा जब चिनजान केही पनि छैन होइन, त्यो सर्पले पनि एउटा चिनिने चाहिँ मलाई मौका दियो भन्ने चाहिँ लाग्छ। र सर्प उद्धारकर्ता भनेर स्नेक एमलाल, सर्प एमलाल, अब कतै यसको त नजिक बस्न हुन्न, गोजैमा लिएर आएछ कि भन्ने खालको चाहिँ त्यो किसिमको चाहिँ नामले बोलाउनुहुन्छ।
अघि तपाईँले मूर्ख पनि भन्दै हुनुहुन्थ्यो।
ए अँ, मैले त्यो भन्न भुलेँ। अब म आफैले चाहिँ मूर्ख भण्डारी एउटा यो अहिले समाजमा अहिले त धेरै मानिसहरू हामीले गरेको देखेर पनि होला, अनि अब जानकारी कति छ थाहा छैन, तर गर्दै गएका छन्। यो एउटा मूर्खले गर्ने काम हो एक हिसाबले भन्दाखेरि। अङ्ग्रेजीमा एउटा भनाइ छ, वान मिस गेम फिनिस है। त्यो मूर्खले गर्ने काम भएको हुँदा म आफैले आफैलाई मूर्ख भण्डारी भन्न रुचाउँछु एउटा नाम। र अर्को त्यो भन्नुको कारण के हो भन्दा हजारौँ मूर्खहरूलाई सज्जन बनाउनको लागि बनेको मूर्ख, म चाहिँ त्यसरी भन्न चाहन्छु।
तपाईँ ओके। अब यतातिर तपाईँको प्यारी छोरीको पनि परिचय लिन्छु है।
हजुर हस्,
टिकटकबाट अहिले धेरैले रुचाउनु भएको छ। पछिल्लो समय तपाईँले सँगसँगै आफ्नो छोरीलाई हिम्मतवाली बनाउनको लागि निहाल्नु पनि भएको छ। हजुरको परिचय?
पक्कै पनि।
मेरो नाम खुस्बु भण्डारी। म चाहिँ अहिले 12 कक्षा सकाइसकेर अब ब्याचलर्स जोइन गर्नलाई कुरेर बसिरहेकी छु। अनि पछिल्लो समय चाहिँ सर्पवाली भनेर पनि चिन्नुहुन्छ मलाई।
खुस्बु नाम जस्तै अनुहार पनि है, खुसी।
होइन, त्यो अब जसले जसरी हेर्नुभयो त्यस्तै, राम्रो आँखाले हेर्नुभयो भने राम्री, नराम्रो आँखाले हेर्नुभयो भने नराम्री।
अनि यो सर्प छोप्ने बेला, समात्ने बेला होइन, डर भन्ने हुँदैन?
डर अवश्य पनि कुनै प्राणीको डर हुन्छ, मलाई पनि सर्पको डर छ। तर बाबाले दिएको जुन साथ, सपोर्ट, हौसला छ अनि मेरो बाबा मसँगै हुँदाखेरि चाहिँ मलाई त्यो डर चाहिँ छैन मनमा चाहिँ। मेरो बाबा छ उन्जेल मलाई केही पनि हुँदैन भन्ने विश्वास छ।
तपाईँको उमेर कति भयो?
म 18 वर्ष भर्खरै पुगेँ।
18 वर्षको उमेरमा छोरीलाई यति जोखिममूलक कार्यमा लगाउनु भएको छ तपाईँले। त मनैदेखि त्यो लगाउनु भएको उहाँलाई काममा कि उसको रहर इच्छा हो कि?
मलाई यसमा दुईटा कुरा छन्। एउटा चाहिँ नेपालमा दिन प्रतिदिन हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू हुनु र त्यो अपराध हुनुमा चाहिँ महिलाको आफ्नै पनि कमजोरी, कारण के त डर।
डर।
जस्तै अस्ति भर्खर सविता भण्डारी भनेर जुन हामीले घटना देख्यौँ, एक महिनापछि त्यो घटना बाहिर आउनु, सविताले ती घटनाहरू यस्तो भएको छ भनेर पहिले मिडिया, यत्रो मिडियाहरू थिए, सामाजिक सञ्जालहरू थिए, त्यो भन्न नसक्नु त्यो डरको कारणले हो कि होइन? त्यही भएको कारणले चाहिँ मनमा भएको डर। आज समाजमा विषालु सर्प मात्रै होइनन्, विषालु सर्पभन्दा कैयौँ विषालु मानिसहरू छन् यहाँ। ती मानिसहरूलाई सर्पको घाँटी समाए जसरी चाहिँ समाउनुपर्छ तिमीले। र तिमी एउटा मेरो छोरी हो, हरेक समाजमा तिमी जस्तो निडर छोरी भएर जन्मिने हो भनेर आफैमा आत्मविश्वास, दृढ विश्वास र चाहिँ एउटा चाहिँ भनौँ न निडरतापन हुने हो भने कुनै पनि घटना चाहिँ घट्दैन। त्यो कारणले पनि तिमी चाहिँ साहसी बन्नुपर्छ र तिमीलाई देखेर अरू सबै समाजमा चाहिँ सबै समाजका छोरीहरू चाहिँ निडर हुनु पर्यो, साहसी हुनु पर्यो, त्यो हिसाबले बढ्नुपर्छ भनेर चाहिँ उनलाई यो अब उनको भविष्यमै सर्पको बारेमा अध्ययन गर्ने भन्ने त छैन, तर कमसेकम पनि देखाउन त तिमीले यो गर्यौ भने चाहिँ भोलि बिहान हरेक दिदीबहिनीहरूलाई आँट साहस जाग्नेछ भन्ने सोचले पनि चाहिँ मैले उनलाई चाहिँ यो सर्प समाउनुपर्छ भनेर लगाएको हो।
भनेपछि अहिले खुस्बुलाई कुनै पनि सर्प अगाडि आयो भने डर लाग्दैन, च्याप्पै छोप्न सक्नुहुन्छ।
त्यस्तो च्याप्पै समात्ने भने त्यो त मूर्ख काम जुन बाबाले सुरु सुरुमा गर्नुभयो त्यो म चाहिँ अब गर्दिनँ, किनकि सबै सर्प अविषालु हुँदैन नि त। एकचोटि टोकेर आफ्नो सानो गल्तीले गर्दाखेरि अरूलाई देखाउँछु भन्दाखेरि टोकेर आफूले ज्यान गुमाउन पऱ्यो भने त अरूलाई बचाउनलाई पहिला आफू बाँच्नुपर्छ। मेरो बाबा त्यही भन्ने गर्नुहुन्छ। त्यो आएर समातिहाल्ने चाहिँ होइन, तर त्यो सर्प देख्दा बित्तिकै लौरी ल्याएर मार्न चाहिँ कसैलाई दिन्न, त्यो डर चाहिँ छैन मनमा। जुन सर्पलाई देखिसकेपछि मारिहाल्ने छ नि, त्यो चाहिँ मेरो मनमा छैन डर। अरूलाई पनि मार्न दिन्न र म आफू पनि मार्दिनँ।
न सर्पलाई मार्न दिने, न सर्पले अरूलाई मार्न दिने।
हजुर, अरूलाई मार्न दिने। हजुर
वाह। 18 वर्षको उमेरमा यो साहस बाबाकै कारण खुस्बुले पाउनुभयो, प्राप्त गर्नुभयो होइन?
हजुर।
कहाँ कहाँ पुग्नु भएको छ तपाईँ सर्प समात्दै?
चितवन र नवलपरासी चाहिँ लगभग धेरै ठाउँमा गएको छौँ। यो जिल्ला बाहिर एक्लै चाहिँ घर वरिपरि चाहिँ जाने गरेको छु।
एक्लै पनि जानुभएको छ कुनै ठाउँ?
अब अलि टाढा साधनमै जानुपर्ने ठाउँहरू बाबा नहुँदा त्यसरी चाहिँ जाने गरेको छैन, बाबासँग नै चाहिँ जाने गरेको छु। घर वरिपरि आफूले साधन नहुँदा पनि जान सक्ने ठाउँ, भ्याउने ठाउँहरूमा चाहिँ जाने गरेको छु।
तपाईँ जस्तै कतिपय नारीहरू घरको काममै सीमित हुनुहुन्छ होइन, अझ कतिपय धेरै पीडामा होइन, धेरै दबाबमा अन्य व्यक्तिहरूको होइन, बस्नुपर्ने बाध्यता छ होइन।
हजुर।
बाटोमा हिँड्दा अन्य धेरै व्यक्तिहरूले जिस्काउँदा पनि त्यो कुरालाई खपेर सहेर बस्नुपर्ने अवस्था छ होइन। खुस्बु त्योभन्दा अलिकति फरक मान्छे हो, फरक नारी हो।
म पनि अब मानिस त उही हो, म पनि एउटा चेली नै हो। तर मलाई के लाग्छ भन्दाखेरि यदि हामीले आफ्नो मनको डरलाई जित्न सक्यौँ भने हामीले चाहिँ जो कसैलाई पनि जित्न सकिन्छ कि। मलाई बाबाले सानैदेखि तिमी यदि डराउँदैनौ, तिमीले आफ्नो डरलाई जित्न सक्छौ भने तिमीले जस्तो सुकै समस्या होस् त्यसलाई समाधान गर्न सक्छौ, त्यो क्षमता चाहिँ तिमी आफूमा आफै उत्पादन हुन्छ भनेर भन्नुहुन्छ कि। त्यही भएर म पनि सामान्य अरू जस्तै मानिस हो, ममा कुनै दिव्य शक्ति भएर ओहो मैले पावर सुपर पावर त ममा पनि केही छैन। तर यदि तिमीलाई कसैले जिस्काउँछ भने त्यसको जवाफ चाहिँ अर्कोचोटि जिस्काउँछ अनि जवाफ दिन्छु भनेर नबस कि, जति बेला तिमीलाई परिहाल्छ त्यति बेला त्यसको लागि एक्सन लिज। त्यो गऱ्यो भने चाहिँ अरू अपराधहरू हुँदैन। किनकि कुनै पनि घटना सुरुमा एकैचोटिमा हुने हुन्छ नहुने होइन, मानिसहरू अब एकदमै बयान गरी नै नसक्ने बिग्रिसकेका छन्, मानिसहरूको सोच एकदमै कमजोर भइसकेको छ। तर यदि तिमीले सुरुमै आफ्नो पाइला चाल्यौ भने चाहिँ केही ठुलो अपराध हुनबाट बच्न सकिन्छ, त्यही भन्न चाहन्छु म चाहिँ।
तपाईँ यो क्षेत्रमा लागेको सर्प उद्धारकर्ता भएर होइन, सर्पबाट अन्य धेरै व्यक्तिहरूलाई बचाउँदै हिँडेको कति भयो?
यसलाई चाहिँ जस्तै मैले मेरो सोच अहिले लागेको चाहिँ 5 वर्ष पुरा पुग्यो। मेरो सोच कस्तो भन्नुहुन्छ भन्दा मानव भएर जन्मिसकेपछि मानवप्रति केही गर्न सकिन्न भने मानव भएर जन्मिनुको अर्थ छैन। जस्तै त्यसैमा एउटा भन्न गजल जस्तै छ, मानिस हामी काला र गोरा फरक छैन रगतमा, सबैभन्दा ठुलो सेवा मानव सेवा जगतमा। है, त्यो सेवा हामीले यदि जगतमा आफू बाँचुन्जेल मानवताको सेवा गर्न सकिएन भने मानवताको कुनै अर्थ हुँदैन। र त्यही कारणले पनि र सजिलो काम सहज काम त जसले पनि त गर्छ नि, होइन र? गाडी घोडा स्रोत साधन लिएर हेलिकप्टरमा गएर गर्ने काम त सबै ठाउँ गर्नुभएको छ, तर सर्पकै काम किन रोजियो त भन्दाखेरि असहजतालाई जित्न सक्यो भने सहजतामा पुग्न सकिन्छ भन्ने खालको सोच लिएर हिँडेको म जन्मदाखेरि पनि मलाई चाहिँ आमाले आफ्नो दुध नआएर काला बाख्राको दुध दुहेर खुवाउनु भएको अरे, आमाले पनि अहिले पनि भन्नुहुन्छ होइन। त्यसले गर्दाखेरि त बलियो पनि छस्, तँलाई चाहिँ केहीबाट डर पनि लाग्दैन भन्नुहुन्छ। डर मलाई एकदमै डर केबाट लाग्छ भन्नुहुन्छ भन्दाखेरि मैले कोही गलत काम गर्छु कि भन्ने मात्रै डर लाग्छ, नत्र यो संसारमा मलाई गाली गलौजबाट कसैसित रिस राग भएर चाहिँ डर लाग्दैन। र 5 वर्षदेखि चाहिँ यो कामलाई चाहिँ पछ्याइरहेको छु। यो कामलाई हजुरले पक्कै पनि त्यो प्रश्न सोध्नुहुन्छ किन पछ्याइयो भनेर। मैले चाहिँ समाजमा आज नेपालमा चाहिँ 25% मान्छे लगभग लगभग आत्तिएर सर्पले टोक्नुभन्दा पनि मलाई सर्पले टोक्यो, अब म बाँच्दिनँ भनेर चाहिँ हार्ट एट्याक हुने आत्तिएर मरेको अवस्था छ।
हो।
त्यसलाई न्यूनीकरण गर्न कसरी सकिन्छ त भनेर म अलिकति अध्ययनतिर पनि गएँ। र जस्तै मेरो डाक्टर देव पाण्डे गुरु हुनुहुन्छ सर्पको बारेबाट सिकाउने, सुनिल सापकोटा गुरु हुनुहुन्छ, उहाँहरूसँग त्यो कुराहरू लिएँ, परामर्श गर्दै गइसकेपछि चाहिँ यो कारणले चाहिँ सर्पको कारणले मान्छेले मर्दो रहेछ भन्ने चाहिँ उदाहरणहरू फेला पर्न थाले। त्यसपछि चाहिँ बचाउन कसरी सकिन्छ त भनेर चाहिँ यो समाजमा चाहिँ 5 वर्षदेखिबाट लागेको छु।
जस्तो कतिपय ठाउँमा जानुहुन्छ, सर्प समात्नुहुन्छ होइन, घरभित्रभित्र बसेका सर्पहरूलाई निकाल्नुहुन्छ होइन। सबै सर्प त अविषालु पनि हुँदैनन्, कतिपय त प्राणघातक पनि हुन्छ होइन, विषालु हुन्छन्, टोक्न बित्तिकै केही मिनटमै मान्छेको ज्यान लिन सक्ने पनि हुन्छ होइन।
हो, पक्कै पनि
त्यस्तो सर्प पनि उद्धार गर्नुभएको होला। तपाईँलाई चाहिँ कहिलेकाहीँ त्यस्तो सर्पले टोकेको अथवा कुनै त्यस्तो पल छ सम्झना लायक?
सम्झना लायक भन्दा पनि त्यो सर्पले टोक्दा बित्तिकै मै आफै बिहोस हुन्छु कि भन्ने पनि भएको थियो। किन भन्दा सर्पले मलाई त्यतिखेरसम्म टोकेको थिएन। जुन दिन टोक्यो रातिको 10 बजेको थियो, ट्रकबाट चाहिँ कार्टुनहरू उतार्दै थिए मान्छेले, कार्टुन उतार्ने बेलामा अजिङ्गर फेला परेछ। अर्जुन सापकोटाले त्यो दिन राति मलाई लिएर जानुभएको थियो त्यहाँ। त्यो कार्टुन उतार्ने बेलामा चाहिँ बडे मान्तको अजिङ्गर चाहिँ झुन्डेछ त्यो मान्छेकोमा र मान्छे त्यहीँ ढलिहाल्यो। ढलेपछि हामीलाई फोन आयो, फोन आइसकेपछि हामी गयौँ। जाँदाखेरि मैले इक्विपमेन्टहरू पनि हातमा ग्लोभ्सहरू केही पनि लाउन पाइनँ, किनभने त्यो मान्छे माथि अजिङ्गर थियो। त्यसपछि कतै बेरेर मार्ने हो कि भन्ने भयो, अनि मान्छे त उताबाट तानिसकेछन्, निस्किसक्नु भएछ। त्यसपछि त्यसलाई गएर सिधै समाउँदाखेरि घाँटीभन्दा अलि तल समातेछु, म लर्केँ त्यहाँ कार्टुनमा लिर्किएको अवस्थामा चाहिँ तल समात्दा फनक्क फर्केर हातमा टोक्यो, रगतका धाराहरू निस्किए।
ए।
तर त्यो बेला चाहिँ मैले के सोचेँ भन्नुहुन्छ, म यत्रो काम गर्दै हिँड्ने अनि म नै आत्तिएर टोक्यो भनेर अजिङ्गर फालिदिएँ भने त अरू मान्छे त झन् चाहिँ यताउता हुन्छन् भन्ने भएर यो अजिङ्गर अविषालु हो, यसले टोकेर केही हुन्न, ल हेर्नुहोस् भनेर त्यो रगतका धारा चाहिँ देखाउँदै ट्रकबाट तलतिर झरेँ। मनमा चाहिँ यति डर थियो, मैले आमा, मेरो परिवार, यी चाहिँ कलिला फुलहरूलाई सम्झिँदै थिएँ, कतै मलाई केही भइहाल्यो भने मेरो 5जना परिवारलाई कसले हेरिदिने होला भनेर भित्र त थियो, तर भगवान्सँग प्रार्थना गरेको थिएँ। र फेरि त्यो टोक्दा बित्तिकै फोन गरेर हाम्रो सुनिल सापकोटा र डाक्टर देव पाण्डेलाई फोन गरेँ, अजिङ्गरले यसरी टोक्यो, मलाई केही हुन्छ कि हुन्न, म के गरौँ भन्दाखेरि तपाईँ सबैभन्दा नआत्तिनु, केही पनि हुँदैन, हामीले पहिलेदेखि एउटा भनेका छौँ भन्नुभयो। त्यतिखेर टोक्यो। दोस्रोचोटि चाहिँ एक ठाउँ हामी उद्धार गर्न भनेर गइयो, एकजनालाई लाइट देखाउनुहोस् भनेर गोठको भित्रपट्टि थियो कोठामा, लाइट देखाउनुहोस् भनेर लगाएको थिएँ, लाइट देखाइराख्नु भएको थियो, माथिबाट सुवा गरेर निस्केको त लाइट त्यहीँ छोडेर मान्छे टाप भइदिए। अनि त्यो गएपछि म अँधेरोमा चाहिँ अब के समाउने भन्दाखेरि लाइट कहाँ भयो फेला पार्न सकिएन, समाउँदाखेरि सर्पको गर्दनभन्दा तलपट्टि समाउन पुगेछु, अनि त्यसले आएर फर्केर टोक्यो, त्यति बेला पनि रगताम्मै भएँ।
हजुर, हजुर।
अनि त्यसपछि टोकिसक्यो, चाँडै आइजा भनेपछि बल्ल आयो अरू, अनि लाइट देखाएर निस्केँ। दुईचोटि त्यो भयो। तेस्रोचोटि धामनले सामान्य चिथारेको थियो, विषालु सर्पको टोकाइमा परेको छैन। फेरि अर्को कुरा, यसरी समाइरहँदाखेरि विषालु सर्पहरूलाई चाहिँ त्यसरी कहिले पनि मिस्टेक गरेर म चाहिँ बिना त्यो हात हतियारहरू, मेरो AK-47 छ त्यहाँ, अहिले देखाउँला हजुरलाई त्यो हतियार मेरो, अरूले AK-47बाट गोली हान्छन्, मैले चाहिँ त्यसले बचाउँछु कि, मेरो AK-47 त्यहाँ छ।
त्यो हतियार तपाईँले सर्प समात्ने हतियार। गोली हान्छन्, बचाउनुहुन्छ।
अनि त्यही
बहिनीले चलाउने पनि त्यही हो हतियार?
हजुर त्यही हो। हजुर
हो, त्यही हो। र छोरीलाई जाँदाखेरि मैले सकेसम्म विषालु सर्प चाहिँ अझै दिएको छैन, उमेर सानो छ, धेरै कुराहरू सिक्नु बाँकी छ होइन। अविषालु सर्पहरूलाई चाहिँ मैले दिएको छु। विषालु सर्प मैले रेस्क्यु गरिसकेपछि यसलाई यसरी समाउने भनेर चाहिँ फिल्डमा ल्याएर चाहिँ गर्ने गरेको छु। 3 चोटिसम्म चाहिँ टोकाइमा परिरह्यो अहिलेसम्म।
टोकाइमा परियो, तर पनि केही पनि भएको छैन।
भएको छैन। हुन त यो यहाँनिर चाहिँ यसो दाब्दाखेरि किरिकिरी गर्छ कतिखेर काहीँ, त्यो अजिङ्गरले टोकेको, त्यो नसामा परेको भएर होला।
नहोस्। अझै पनि? ए, त्यो परेको भएर है। ओके।
यो हाम्रो भिडियो हेर्दै गर्दा मैले चाहिँ के भन्छु भन्दा कसैले पनि ज्ञान नभएसम्म ध्यान नदिनुहोस्, जीवन अनमोल छ। टिकटक, युट्युब, फेसबुकमा लाइक आउला, भ्युज आउला भन्नेतिर नजानुहोस्। सबैभन्दा तपाईँको ज्यान बच्यो भने भ्युज आफै आउँछ।
तपाईँले अहिले समाजमा धेरै राम्रो जानकारीहरू होइन, सर्प सम्बन्धी ज्ञानहरू दिनुभएको छ। कुन सर्पले टोक्दाखेरि आत्तिने, कुनले नआत्तिने होइन, जस्तो विष लाग्ने अथवा नलाग्ने कुन सर्प त भन्ने कुराहरू सबै टिकटक मार्फत, आफ्नो युट्युब च्यानल मार्फत पनि दर्शकहरूलाई देखाइरहनु भएको छ होइन।
हजुर।
त्यो एउटा पोजिटिभ म्यासेज गइरहेछ सबै सामु होइन। र बहिनीलाई पनि तपाईँले धेरै कुरा सिकाउनु भएको छ। तपाईँको छोरी होइन अहिले सम्भवतः धेरै सर्प सम्बन्धी नलेज भरिसक्नु भएको छ होला, तपाईँले जानेका सबै कुराहरू भनिसक्नु भएको छ होइन। बहिनीलाई म केही कुरा सोध्छु है त, कुन कुन सर्पले टोक्दा विष लाग्छ, कुन कुनले लाग्दैन थाहा छ?
यस्तो यही सर्पले भन्न चाहिँ, किनकि नेपालमा चाहिँ 89 स्पेसिसहरू फरक फरक प्रजातिको सर्पहरू पाइन्छ। त्यो मध्ये 17वटा प्रजाति चाहिँ विषालु नै भनेर भनिन्छ। त्यो 17वटा प्रजातिले अनि सर्पले टोक्दा बित्तिकै विष छोड्छ भन्ने चाहिँ हुँदैन के। कहिलेकाहीँ चाहिँ सर्पले टोक्ने तर विष नछोडेको ऊहरू पनि हुनसक्छ। त्यही भएर यसले टोकेर छोड्छ, यसले टोकेर छोड्दैन भनेर यत्तिकै भन्न चाहिँ मैले सक्दिनँ।
ए,
कुनले टोकेर लाग्छ, कुनले टोकेर लाग्दैन भनेर।
जस्तो अजिङ्गरले टोक्दाखेरि चाहिँ विष लाग्छ कि नै?
अजिङ्गरमा विष चाहिँ हुँदैन, विष नलाग्ने होइन, तर अजिङ्गरमा विषै हुँदैन के, नन भेनमसमा मानिन्छ।
हो?
त्यसमा 0% विष त ठ्याक्कै हुँदैन। कहिलेकाहीँ के हुन्छ भने जस्तै अजिङ्गरहरूले, अविषालु सर्पहरूले पनि जस्तै मुसा खायो, त्यो मुसालाई बिख हालेर कसैले चाहिँ छोडिदिएको छ, उसले फेला पार्यो, उसले त थाहा पाउनु नि त्यसले विष खाछ भनेर। त्यति बेला खाएको बेलामा चाहिँ त्यसको र्यालमा इन्फेक्सन भएर त्यो विषको मात्राहरूले टोकेको ठाउँलाई असर गर्ने कुराहरू छुट्टै भयो होइन।
ए, घाउ चाहिँ हुने भयो, घाउ इन्फेक्सन होला आफ्नो ठाउँमा भयो, तर त्यसरी विष लागेर मर्ने चाहिँ हुँदैन।
त्यो हिसाबले चाहिँ हो हुने भयो हो, त्यसको र्यालको लागेर मर्ने चाहिँ हुँदैन। अघि छोरीले भने जस्तै यति कुराहरू बताइरहँदा फेरि फेरि म अब सानैमा घर छोडेर परदेशिन बाध्य भएँ। 14 वर्ष वनवास जस्तै थियो मेरो, इन्डिया गएर बसेको थिएँ। 10 क्लासको 10 वर्षको हुँदा बुवा बित्नु भएको थियो र त्यति बेला गएँ, त्यहाँ गएर र फर्केर आएँ, पढ्न पाइनँ। पढ्न नपाएको कारणले अहिले सर्प देख्दा बित्तिकै सर्पको बारेमा धेरै कुराहरू अङ्ग्रेजीबाट खोज्नुपर्छ गुगलमा गएर।
हो।
त्यसको लागि फेरि यो गुरु हो मेरो।
ए,
जस्तै टिकटकमा भिडियोहरू बनाउँदा थम्बनेल बनाइदिने होइन।
अघि पनि एउटा कुनै नेपाली कुनै सर्पको नाम भन्नुभयो, तपाईँले इङ्ग्लिसमा के भन्छ भनेर पनि सोध्नु भएको तपाईँले होइन त?
हजुर हजुर हजुर। त्यो अब नेपालीमा चाहिँ झिल्के सर्प पनि भन्ने चलन छ, धेरै राम्रो हुने भइगयो, वर्ल्डकै ब्युटिफुल प्रजाति मध्येको एउटा प्रजाति पनि हो। अङ्ग्रेजीमा चाहिँ
Ornate flying snake.
Ornate flying tree snake, अब अङ्ग्रेजी अलि उता स्पष्ट छ र उता तेर्छाइदिएको मैले भन्छ। नेपालीमा चाहिँ उडुवा सर्प पनि र नेपालीमा मेन गरेर तक्षक नाग, राजा प्रजापतिलाई डस्न गएको नाग चाहिँ भागवत अनुसार, धार्मिक ग्रन्थ अनुसार चाहिँ तक्षक नाग र जुन नाग जुन घरमा देखिन्छ त्यो वर्ष चाहिँ धार्मिक आस्थाको रूपले चाहिँ एकदमै फलिफाप हुन्छ एकदमै त्यो हिराहरू जड्न रत्न पुरै चाहिँ 32 गुणले लक्षण भए जस्तो हेर्दाखेरि नै लिमलिम जस्तो हुन्छ, तर विषालु हुन्छ, मन्द विष हुन्छ,
त्यो निकै सुन्दर हुन्छ सर्प। हामीले अहिले दर्शकहरू सामु पनि यो सर्पलाई देखाइरहेका छौँ होइन, यहाँनिर डिस्प्लेमा उहाँले हेरिरहनु भएको छ होइन।
देखाउनेछौँ। हो हजुर हजुर।
अब बहिनीको लागि फेरि अर्को प्रश्न है बहिनी, यो अधिकांश हामीले गाउँघरमा भेट्ने अनि घरभित्र छिर्ने एउटा सर्प हुन्छ है, धामिल भन्छौँ हामीले सायद गाउँघरमा, तपाईँहरू चाहिँ के भन्नुहुन्छ त्यसलाई?
अङ्ग्रेजी नाम चाहिँ ऱ्याट स्नेक।
कमन ऱ्याट स्नेक भनिन्छ, नेपालीमा चाहिँ धामन भनेर भनिन्छ।
धामन,
यो पनि पूर्ण रूपमा अविषालु हुन्छ अनि यसलाई चाहिँ किसानको साथी भनेर पनि चिनिन्छ के।
हो।
यसले चाहिँ जुन खेतबालीमा लाग्ने मुसाहरू, धानको भकारीहरूमा बस्ने मुसाहरूलाई खाइदिने हुनाले किसानको साथी भनेर पनि चिनिन्छ यसलाई।
भनेपछि मुसाहरूलाई चाहिँ खाने, किसानलाई चाहिँ राम्रो काम गर्ने, तर किसानलाई चाहिँ खान्छ कि यसले?
हजुर। यसले चाहिँ मानिसलाई टोक्ने एकदमै 100मा 0.01% मात्रै हुन्छ चान्सेसहरू।
यो अधिकांश व्यक्तिले घाँटीमा बेरेर देखाइरहेको हुन्छन् यो सर्प है।
त्यो चाहिँ अघि नै हामीले भन्यौँ गलत चाहिँ गलत हो है, हामी पनि गर्दैछौँ भने गलत हो। तर मैले अघि नै भने म त मूर्ख हो नि त, सबैलाई सज्जन बनाउनको लागि गरेको, मेरो जस्तो काम नगरिदिनुहोस्, मैले त्यसलाई खेलाइराखेको छु, त्यसमा खेलासी गरेको छु, हाँसेर मजाक उडाएको छु भने म गलत हो।
नाग देवता भनेर मन्दिरहरूमा अथवा कोही माताहरूले पनि यस्तो घाँटीमा बेरिरहेको सर्प हुन्छ यो सर्प है। भनेपछि यसमा विष हुँदैन।
हजुर, धामन सर्पमा चाहिँ विष हुँदैन। अनि त्यस्तो गर्दाखेरि चाहिँ कोही थाहा नभएको मान्छेलाई त ओहो कस्तो ठुलो काम जस्तो लाग्छ नि त। त्यसले गर्दाखेरि कुनै कुनै पनि सर्प उसले त अब यत्तिकै स्केल्स हेरेर त चिन्दैन, अनि मैले नि त्यस्तै गर्छु केही गर्दो रहेन रहेछ भनेर उसले विषालु सर्प समात्यो भने त उसको ज्यान जान सक्छ। त्यही भएर त्यस्तो रङ इन्फर्मेसनहरू चाहिँ पास नगरिदिनु। यदि थाहा छ त्यही कुरा हजुरले हातमा समातेर यो धामन सर्प हो, यो अविषालु हुन्छ भन्नुहुन्छ भने हामी राम्रो भन्छौँ, तर म माता हो यस्तो गर्छु उस्तो गर्छु त्यस्तो चाहिँ नगरिदिनु भन्न चाहन्छु।
यस्तो अर्को पानी सर्प भन्ने पनि हुन्छ होइन, पानीमा चाहिँ धेरै पाइने सर्प।
हजुर हुन्छ।
यो सर्पले चाहिँ टोक्यो भने विष लाग्ने, मान्छे मर्ने चान्सेस कति हुन्छ?
पानी सर्पमा विष चाहिँ हुँदैन, तर हामीभन्दा ठुलो बाबाले या डक्टरहरूले भनेअनुसार उसले टोकेको चाहिँ एकदम बढी दुख्ने हुनाले मान्छेहरू चाहिँ बिहोस हुन्छ, लगभग 1-2 घन्टासम्म बिहोस हुन सक्ने।
बेहोस हुने चान्सेस रह्यो, तर
हजुर,
चान्सेस रह्यो,
मान्छे विषले मर्ने चाहिँ कम चान्सेस नि हो।
विष चाहिँ हुँदैन।
कम चान्सेस हुन्छ। अर्को कुरा चाहिँ तपाईँको अब एक हिसाबले भन्दाखेरि अब टुप्पी सुप्पी पनि पालेको छु होइन, फुकेर नि सन्चो गराउँछु मैले सर्पले टोकेको, अविषालु सर्पले टोक्यो भने विष।
कसरी? ए त्यो त त्यसै।
त्यही भएर होइन यो हो हो, मैले यही कुरालाई चाहिँ प्रश्न पार्नको लागि चाहिँ भन्न खोजेको कि जस्तै सर्पले टोकिहाल्यो भने फुकेर सन्चो हुन्छ भन्ने भ्रम चाहिँ आजै तपाईँहरूको यो च्यानल मार्फत चाहिँ म जानकारी दिन चाहन्छु, कहिले पनि सन्चो हुँदैन है।
त्यो भनेपछि गाउँघरमा चाहिँ फुकेर सन्चो हुने सर्पहरू यिनै हुन्। हुँदैन।
आगाले कसैलाई पोल्ने कसैलाई नपोल्ने त हुँदैन, आगाले पोलेपछि त फोका उड्छ।
उठ्छ।
त्यस्तै चाहिँ सर्पले टोकेपछि यदि विषालु सर्प हो भने त्यसको विष उपचार भनेको सर्पकै प्रतिविष हो, जो अस्पताल नगएसम्म कहीँ पनि पाइँदैन। जस्तै मेरो बाले फुकेर सन्चो हुन्छ, मेरा हजुरबाले फुकेर सन्चो हुन्छ, हो मैले भने नि त धामनले टोकोस् म फुकेर सन्चो गराउँछु।
जस्तो औँलामा टोक्यो होइन, औँलाभन्दा माथि चाहिँ टनक्क कस्यो भने चाहिँ विष सर्दैन भन्ने एउटा गाउँघरमा चल्छ, त्यो बारे के बुझ्नु भएको छ?
एकदमै मिठो प्रश्न तपाईँले चाहिँ गाउँघरलाई, तपाईँ हाम्रो समाजलाई चाहिने यो प्रश्न हो। जस्तै औँलामा टोक्यो भने चरप्प कस्यो भने समयमा अस्पताल पुग्न सक्नुभयो भने त तुरुन्त त्यही औँलो मात्रै ड्यामेज होला। यदि पुग्न सक्नु भएन भने त्यो बाँधेको घाउबाट तलको भट्टी भाग पुरै ड्यामेज भएर त्यो नकाटेसम्म उपचार चाहिँ सम्भव छैन, कि त मान्छे मर्ला होइन, त्यो भाग काट्न सक्न पर्ने हुन्छ भोलि गएर, अथवा नभए फेरि त्यो जति बाने पनि बानाइको हिसाबले तपाईँको दिमागमा के गर्छ भने तपाईँले चरप्प कस्दाखेरि अहिले सर्पले नटोकिकन बेसरी रसीले बाँध्नुहोस् अनि आधी घन्टा तपाईँ बस्नुहोस्, तपाईँको दिमागमा के के आउँछ, तपाईँको हात सुनिन थाल्छ, रगतहरू निला चाहिँ नसाहरू निला हुँदै जान्छ भनेपछि हाम्रो त्यो भित्रको भावनाले पनि त्यहाँ अटोमेटिक विष उत्पादन गरिदिए जस्तो गरेर त्यो चाप जुन कसिएको घाउ हुन्छ त्यसलाई चाहिँ पीडा दिन थालिसकेपछि मलाई सर्पले टोकेको झन् धेरै पीडापछि झन् भएको छ, झन् पछि झन् भएको छ भनेर मान्छे चाहिँ अचेत भएर चाहिँ मर्ने सम्भावना हुन्छ।
यो बान्नु ठिक हो कि होइन?
बान्नु गलत हो, बान्नु गलत हो। बान्न सकिन्छ, कसरी सकिन्छ भन्नुहुन्छ भने एउटा सिधा काठको चाहिँ एउटा सिधा काठ ल्याउने, काठलाई यहाँबाट यहाँसम्म राख्ने, त गरम पट्टी हुन्छ नि हाम्रो, त्यो गरम पट्टीले चाहिँ हातलाई बेसरी नदाब्ने गरी हल्का बाँध्दै बाँध्दै लिएर आएर यहाँसम्म ल्याउनुहोस्, त्यसलाई मुभ नगरोस् कि मुभ नगरेपछि विष तुरुन्त चाँडै फैलिने चाहिँ सम्भावना कम हुन्छ।
म जति हात चलायो त्यति चाहिँ फैलिने सम्भावना रह्यो।
हो, त्यही भएर चाहिँ बान्ने चाहिँ त्यसरी बानौँ, चरप्प चाहिँ कहिले पनि नबानौँ।
जस्तो विषलाई मुखले अथवा केही चिजले थुत्न सक्ने चान्सेस कति हुन्छ?
अब हामीले कतिपय कुराहरू हामीले सुन्छौँ, सुन्दाखेरि चाहिँ धार्मिक आस्थाको गुरुहरूलाई फुक्ने कुराहरू पनि मैले गरेँ। कृष्ण चैतन्य गुरु हुनुहुन्थ्यो च्याङ्जामा, उहाँलाई गरेँ। अनि डक्टरहरूलाई सोद्धाखेरि पनि उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि त्यसरी गरेर तानेर आउने कुराहरू हुँदैन। किन भन्दा सर्पको दाँत यति सानो हुन्छ, त्यो दाँत कहाँबाट कसरी गछ नै देखिन्न पहिलो कुरो। अनि थुत्दा बित्तिकै मान्छेले त्यो खाएको विष आफैमा आयो, अन्यथा केही भएर भित्र गएर कुनै ठाउँमा असर गरिदियो भने भोलि फेरि अर्को मान्छे पनि मर्न सक्छ होइन। त्यसले गर्दाखेरि यी गलत कुराहरूतिर ध्यान नदिउँ भन्छु म चाहिँ, त्यो गलत हो।
सर्पले टोक्यो भने तुरुन्तै हस्पिटल जानु बाहेक अर्को कुनै।
जति सकिन्छ यसको विकल्प भनेको त्यो मान्छेलाई आत्तिन नदिने, हातमा औँठी छ भने निकालिदिने, चुरा निकालिदिने, बेल्टहरू बाँधेको छ भने निकालिदिने। त्यो निकाल्ने किन भन्ने कुरो आउन सक्छ। हरेक ठाउँको सर्पहरूले टोकेर हात सुनिन्छ भन्ने हुन्न, तर जस्तै चितवनमा टोकेकोले नसुन्नेलाई पोखरा टोकेकोले सुनिन्छ। सुनेपछि त्यो बाँध्न थालियो, औँठीहरू यहाँ छ भने भोलि त्यो सुन्निँदै गएपछि औँलो नकाटेसम्म औँठी ननिस्किने, उपचार नहुने गर्न हुनसक्छ। त्यही भएर चाहिँ खाना। अर्को कुरा चाहिँ सर्पले टोकेको मान्छेलाई 24 घन्टासम्म सकेसम्म त्यो विषको मात्रा नदेखिएसम्म, त्यसमा चाहिँ कुनै पनि सिम्टमहरू नदेखिएसम्म चाहिँ खाना केही पनि नदिने। खाँदाखेरि त्यो मुभ धेरै हुने भएको हुँदाखेरि सर्कुलेसन धेरै हुन्छ भनेर चाहिँ खाना नदिने, सुत्न नदिने। एकचोटि सुत्यो भने मान्छे चाहिँ फेरि जाग्ला भनेर चिताउनु पर्दैन। सर्पले टोकेको मान्छे त्यो सुत्यो भने गयो।
त्यस्तो हुन्छ।
जस्तै अस्ति भर्खर मात्रै एउटा पाल्पामा घटना घटेको छ तपाईँको, मान्छेलाई सर्पले टोकेको चाहिँ देखिएको छैन, उहाँ राति उठेर बाथरुम जानुभयो, फर्केर आएर सुत्ने बेलामा बिस्तारामा करेट सर्प देख्नुभयो। त्यो देखेपछि उहाँ बेहोस हुनुभयो। अनि त्यहाँका मान्छेले अस्पताल लिएर गए, अस्पतालले मृत घोषणा गरिदियो। मृत घोषणा गरेर उसमा के अरे हाम्रो उसमाथि राखेर
चिता
चितामाथि राखेर जलाउने बेलामा चाहिँ हातहरू अङ्गहरू चलिसकेपछि चाहिँ उहाँलाई पुनः लिएर आएर अस्पतालमा राखियो र उहाँ अहिले बाँचेर ठिकठाक हुनुहुन्छ। भनेको त्यति बेला घाउ कहीँ देखिएको छैन। त्यो के भयो त भन्दाखेरि अघि हामीले डरले मनको बाघले खाओस् कि नखाओस् वनको बाघले ध्वस्त,
डर।
वनको बाघले खाएको
वनको बाघले खाओस् कि नखाओस् मनको बाघले ध्वस्त, त्यस्तै बनाइदियो उहाँलाई।
भने दोस्त भनेपछि हामी कतै बसेका छौँ, हाम्रो शरीरमा सर्प हिँड्यो अनि हामीले देख्यौँ, अब यो सर्पले टोक्यो भन्ने हामीलाई लाग्यो भनेपछि
अभियसली लाग्यो त्यति बेला। अब जस्तै आफैले सर्प फाल्नेलाई नङले कोतरिरहेला, तर दिमागमा के पर्यो त सर्पले टोक्यो।
सर्पले।
अनि त्यसपछि मान्छेको दिमागले त्यो भएपछि चाहिँ एकदम आत्तिँदै गएर अब हार्ट एट्याक हुने त हो नि यो एक किसिमको।
प्रायः गाउँघरमा यस्तो हुन्छ नि, जस्तो खेतबारीमा केही काम गर्ने बेला होइन, केही चिजले घोच्छ र रगत निस्किन्छ, अनि हेर्दाखेरि त्यहाँ घाउ देखिन्छ र आसपासमा कुनै सर्प हिँडेको देख्न बित्तिकै सर्पले टोक्यो भन्ने चलन होइन, त्यसले गर्दा आत्तिने हुन्छ होइन।
हो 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 एकदमै तपाईँले भनेको कुरा
र ठ्याक्कै सर्पले टोकेको हो होइन अथवा झिझोले अथवा केही काठले घोचेको हो भन्ने कसरी छुट्याउन सकिन्छ?
हो। जिन्दगीमा अहिले धेरै चिजहरू आइसकेका छन्, जसमध्ये एउटा नेट इन्टरनेट पनि पर्छ होइन। हामीले हरेक ठाउँमा यस्तो दाग देखिन्छ भनेर भन्न सकिन्न। प्राय गरेर विषालु सर्पहरूको दाँत अगाडि हुने र तुरुन्त विष लाग्ने, अरू बङ्गारामा हुने भएको हुँदाखेरि बङ्गारामा विष हुने सर्पले चाहिँ अलि चाँडै त्यो टोक्दा बित्तिकै विष नलाग्ने, अघि छोरीले भने जस्तै कुनै सर्पले टोक्दा बित्तिकै विष नछोड्ने, टोकेर मात्र जाने, त्यसलाई फुकेर सन्चो भएका घटनाहरू पनि छन् होइन। त्यही भएर चाहिँ त्यो सर्पले टोक्यो कसरी थाहा पाउने भनेर हेर्नको लागि चाहिँ एकचोटि नेट इन्टरनेटमा गुगलमा गएर सर्च गरेर स्नेक बाइट भनेर हेऱ्यो भने ठ्याक्क देखिन्छ। दुईवटा रातो पेनले थोप्ला लगाए जस्तो देखिन्छ, त्यसको वरिपरि चाहिँ दादुरा जस्तो बिबिराहरू आउने होइन, लक्षणहरू त भइहाल्यो, त्यसरी नै पत्ता लगाउने हो। अब यही नै हो भनेर चाहिँ हामीले भन्न चाहिँ मिल्दैन, किन भन्दा फेरि हामी एउटा एकातिर हिसाबले हेर्दा सर्प उद्धारकर्ता हो नि त, विशेषज्ञ होइन, त्यो पनि हो नि त।
त्यो पनि हो।
हामी धेरै कुरा बोल्दा मैले यही भन्न चाहन्छु तपाईँहरूको मिडिया मार्फत, हामीले कतिपय कुराहरू बोल्दै जाँदाखेरि क्यामेराको अगाडि बोल्दा आफू मान्छेलाई अप्ठ्यारो पनि लाग्न सक्छ।
हो।
बोल्दै गरेका कुराहरू गलत छन् भने तपाईँको शिष्य हो, अभिभावक हो, बताइदिनुहोस् होइन, विज्ञहरू हुनुहुन्छ भने पनि।
तर पनि तपाईँको यो अनुभव बोलिरहेको छ होइन?
एकदमै प्र्याक्टिकल। हाम्रो त गाउँ गाउँमा घर घरमा गएर आधी रातको उठेर खाना लगाएको श्रीमती कहिलेकाहीँ रिसाउँछिन्, रोटी खाँदा खाँदै रोटी एक गाँस मुखमा राखेको छ, दाई आइदिनुहोस् न हामी सबै बाहिर छौँ के गर्ने होला भनेपछि चाहिँ हाम्रो दिमागमा के पस्छ भन्दा हाम्रो यो कामभन्दा इम्पोर्टेन्ट त्यो हो, खाना त फेरि आएर खाइन्छ होइन भनेर।
भनेपछि भोकै कति ठाउँमा उद्धार गर्न जानुभएको छ।
मुसलधारे पानी आएको हुन्छ, राति आधा रात हुन्छ, श्रीमतीले भन्छिन् आउँदा बित्तिकै शरीर गनाएको हुन्छ नि त होइन, अजिङ्गरहरू समात्दा त पुरै शरीरभरि दिशा गरिदिन्छ, कपडा फेर्नु पर्यो, अनि चाहिँ उनी आउँदा बित्तिकै के को लागि गर्नुहुन्छ त यस्तो भन्ने खालका कुरा हुन्छन्। अहिले चाहिँ उनले एकदमै समाजले अनि यो मिडिया मार्फतदेखि लिएर हरेक कुराहरूबाट देखिसकेपछि ओहो धेरै राम्रो काम गर्नुभएको रहेछ भन्ने खालको उनको छ। आमा हुनुहुन्छ, आमा जतिखेर पनि रुनुहुन्छ, मैले सर्पको कुरो गरेको कि रुनुहुन्छ,
किन?
त मरिस् भने कसले के गर्छ, न तेरो कसैले इन्सुरेन्स गरिदिएको छ न केही छ, त गइस् भने यिनलाई कसले पाल्छ, त्यही त हो नि आमाको भावना।
जस्तो तपाईँ जस्तो व्यक्तिहरूलाई चाहिँ नेपाल सरकारले राम्रो एउटा जागिर जस्तो दियोस् कि काम दियोस् होइन, यसैसँग सम्बन्धित यो त लाग्छ कि लाग्दैन?
म चाहिँ हो, म लाग्छ, एकदम लाग्छ, तर जागिर दियोस् चाहिँ भन्दिनँ। म सकेसम्म म आफै गरेर खान्छु, मलाई जागिरको आवश्यकता छैन। तर मलाई बाइचान्स कुनै दिन मलाई त्यस्तो भयो भने मैले के गर्ने, मेरो परिवारलाई के हुन्छ भने एउटा इन्सुरेन्स गरिदियोस्, अनि अर्को कुरा एउटा कार्ड दियोस् हामीलाई। हामीलाई पैसा दिन पर्दैन, हामी नितान्त भगवान्ले दुई गाँस खाना दिनुभएको छ, हामी खान्छौँ, हामीले नपुगे मागेर खाउँला बरु।
तपाईँले यो काम फ्रीमा गरिरहनु भएको छ?
फ्रीमा अहिलेसम्म फ्रीमा कसैले दिनुभएको छैन। कहिलेकाहीँ चाहिँ हामीले अब त्यहाँ काम गर्दै जाँदा तपाईँले 1500 रुपियाँ, 200, 250 रुपियाँ दिनुहुन्छ, त्यो ल्याएर सँगालेर राख्छौँ। राखिसकेपछि एकदमै आपतकालीन अवस्था जहाँ घटना घट्छ, जहाँ जस्तै एक साग खान नपाएर मान्छे मरिराखेको छ, त्यस्तो ठाउँमा चाहिँ त्यो पैसा लिएर गएर मैले तेल पनि हालेको छैन अहिलेसम्म, आफ्नै पैसा ल्याएर।
भनेपछि कसैले एकदम सहयोगी भावनाले यसले यति राम्रो काम गरिरहेछ, यति जोखिमपूर्ण काम गरिरहेछ, यसलाई लौ न त केही सहयोग गरौँ भनेर दिएको पैसा लिएर पनि तपाईँले घरमा राख्नु भएको छैन, त्यो पनि सहयोगमै बुझाउनुहुन्छ कतै।
हो हजुर, त्यो पनि सहयोगमै बुझाइएको छ। एउटा घटना त धारेचोकमा यस्तो थियो, राति 1 बजे गएँ म, छोरी त्यति बेला गई थिएनन्। गइसकेपछि टिनको छानो तप्त पानी चोको छ, रेनकोट लाएर गएको थिएँ। अनि त्यो आमा र छोरी रुँदै भन्नुभयो कि सर्प उद्धार गरिदिइसकेपछि बाबु कति पैसा लाग्छ होला भन्नुभयो। म आफै यति नर्भस भएँ, त्यस्तो छ आमा खाना खानुभयो भने खाएँ, हामीले खायौँ भनौँ, यो लकडाउनको बेला थियो। अनि त्यसपछि चामल हेरेको यतापट्टि टोक्रामा यति मात्रै थियो कि, अनि भित्रभित्र कस्तो भयो, उल्टो 500 रुपियाँ मैले त्यहीँ दिएर त्यो आमालाई दिएर हिँडेको थिएँ कि। भनेपछि म कस्तो छु भन्दा समाजमा सकेसम्म कसैले पनि दुःख नपाओस्, सके सबैको राम्रो गर, नसके कसैको नराम्रो नगर भन्ने मान्छे भएको भएर पनि होला, अलिकन कोमलो दिल पनि छ, त्यस्तै त्यस्तै।
बिचरा। बहिनी खुस्बु, हजुरलाई चाहिँ अथवा त्यस्तो कुनै छ सम्झनालाई कुनै?
त्यस्तो स्पेसिफिक केही त छैन। सुरु सुरुमा बाबासँग जाँदा चाहिँ छोरी मान्छे भएर यस्तो काम गर्नु हुँदैन भनेर जुन भन्ने गर्नुहुन्थ्यो नि, त्यसले चाहिँ चसक्क मनमा लाग्थ्यो कि छोरा भएर जन्मे मात्रै यस्तो काम गर्न पाइने रहेछ नि त भन्ने खालको हुन्थ्यो। तर अहिले जुन गर्दै गएपछि अहिले चाहिँ तिमीले गरेको देख्दाखेरि त मेरो छोरी पनि कस्तो हिम्मतवाली भए जस्तो गर्छ, हाम्रो मनको डर पनि हराइरहेछ, तिमीले प्रेरणा दिइरहेछौ भन्दा त्यो कुरा चाहिँ एकदम खुसी लाग्छ। पहिला पहिला छोरी मान्छेले यस्तो काम गर्नु हुँदैन भन्दाखेरि चाहिँ अलिक चिसिक्क लाग्थ्यो, अहिले चाहिँ त्यस्तो हुँदैन।
तपाईँ जस्ता छोरीहरूलाई चाहिँ तपाईँ हिम्मतले काम गर्नुहोस्, साहसले काम गर्नुहोस्, अगाडि बढ्नुहोस् भनेर एउटा प्रेरणा दिइराख्नु भएको छ होइन?
हजुर, त्यही भनौँ। यस्तो हामी डराउनु भएन, हामीले आफ्नो हिम्मत देखाउनु पर्यो, हामीले डरलाई जित्न सक्नु पर्यो।
तपाईँले डराउनु।
यदि केही तिमीलाई भइहाल्छ भने तिमी खुलेर बोल्नु पर्यो, बाबा मम्मी घरमा कोही हुनुहुन्छ। लाइक अहिले चाहिँ हाम्रो जुन हाम्रो एज ग्रुपमा चाहिँ यो सोसियल मिडियाले गर्दाखेरि अलिक बढी त्यो ओभर थिङ्किङ हुने, डिप्रेसनहरू जस्ता एकदमै धेरै म्याक्सिमम् छ कि त्यो कुरालाई चाहिँ अलिक खुलेर बोल्न सक्नु पर्यो।
हो।
होला सबैले कुरा सुनिदिँदैनन्, किनकि अहिले अब म कसैलाई केही भन्न गएँ भने ऊ आफ्नो सुनाउन थाल्छ कि, त्यही भएर कोही सुन्ने मान्छे अफकोर्स कोही त हुन्छ नि त, घरमा बाबा मम्मी हुनुहुन्छ, हजुरबा हजुरआमा, दिदी बहिनी दाजुभाइ, खुलेर बोल होइन, मनभित्र कुराहरू नगुम्साऊ। त्यसले गर्दाखेरि चाहिँ धेरै एकदमै धेरै केसहरू हुनसक्छ। त्यही भएर आफ्नो डरलाई जित, मनमा कुरा नगुम्साऊ, अगाडि बढ, बोल्न सक, म त्यही भन्न चाहन्छु।
यति राम्रो बोल्न सिकाउने नि बाबाले होला होइन?
हजुर, एकदम बाबाले नै।
बाबाले त खुस्बुलाई छोरी होइन छोरा भनेर बोलाउनुहुन्छ जस्तो लाग्यो, अघि पनि छोरा छोरा भन्दै हुनुहुन्थ्यो, हो?
मेरो यस्तो छ, तिनवटा अब हिसाबले हेर्दाखेरि तिनवटा नानीहरू हो, तर मेरो तिनवटा छोरा नै यिनीहरू हो होइन। मैले आज देखिराखेको छु कि संसारमा छोरीलाई गरिने भेदभाव होइन, छोरीलाई चाहिँ कतिपय कुराहरू हो बन्देज गर्ने कुरामा गर्नु पनि पर्छ।
ए
फेरि सानो कपडा यी नानु यही छ, मैले चाहिँ उसलाई चाहिँ आधी कपडाहरू मलाई जाँगे लाएर हिँडेको मन पर्दैन, म पहिले भनिदिन्छु छोरो यस्तो यस्तो चिज मलाई मन पर्दैन, त्यो नकिन नलगाऊ है भन्छु। उनीहरूले मेरो कुराहरूलाई मानेका पनि छन्, अहिलेसम्म त्यो पनि छैन। कतिपय कुराहरू हामीले सोचलाई बदल्न सक्दैनौँ कि समाजमा एक किसिमको कस्तो लत बस्यो थाहा छैन। आज टिकटकमै हेर्दाखेरि पनि दिदीबहिनीकै टिकटक हेर्दा हेर्दै बाबुआमासिनबाट त्यो मैले हेरिरहेको मोबाइललाई लगेर फुटाल्न मन लाग्छ कि किन त्यसो गर्नुहुन्छ, के को लागि, तपाईँलाई के आउँछ त्योबाट, तपाईँले के दिइराख्नु भएको छ समाजलाई? कमसेकम एकचोटि फर्केर हेर्नुहोस्, तपाईँ एउटा छोरी मान्छे हो। आज छोरी मान्छेहरूलाई घटना घटे भन्दैमा गएर नारा जुलुस गर्दाखेरि पाखुरा नेमर्दै तपाईँ जान सक्ने होइन। अनि सोसल मिडियामा चाहिँ त्यस्ता त्यस्ता चाहिँ कुराहरू राख्दै गर्दाखेरि तपाईँका बाआमा तपाईँका दिदीबहिनीले हेर्दैनन्, तपाईँप्रतिको नजर के हुन्छ होला, तपाईँप्रतिको त जे भयो हाम्रो के हुन्छ होला भनेर चाहिँ प्रश्न गर्छु कि म कहिलेकाहीँ। त्यही भएर पनि अहिलेसम्मको अवस्थामा छोरीहरू जुन ठाउँमा छन् त्यो ठाउँमा चाहिँ मलाई गर्व गर्ने लायकै छन् र मेरा छोरी नै छोरा हुन्, छोरा पनि छोरी हुन्, छोरी पनि छोरा हुन्। मैले चाहिँ फरक, यो चाहिँ जेठो छोरा हो।
खुस्बु चाहिँ जेठो छोरा।
होइन, म छोरी नै हो, म छोरी नै हो, म छोरासँग म छोरा बन्नै चाहन्न, म छोरी नै हो।
ओइ मैले छोरा पनि
किन भन्नाले?
होइन, किन भन्नाले यस्तो छोराले मात्रै यस्तो गर्न सक्ने, छोरालाई छोरी कसैले किन भन्दैन त? अनि छोरीलाई चाहिँ छोरा भन्नुपर्ने रे, ए यो मेरो छोरा नै हो रे, अनि छोरालाई किन छोरी नभनिदिने त?
यो पनि एकदम राम्रो होइन त?
एकदम एकदम हो, यही चिज उनीमा चाहिँ विकसित होस्।
भनेको त छोरी आफैमा एउटा पहिचान हो होइन।
हो हजुर,
छोरी भनेको एउटा घरको मात्र काम गर्ने होइन कि होइन, कसैको डरमा बस्ने मात्र मान्छे होइन कि होइन, ऊ पनि हिम्मतवाली हुन्छ भन्ने चाहिँ चिनाउन चाहनुहोस् तपाईँले, हो?
हजुर, त्यही हो। किनकि कति धेरै पुरुषहरू पनि, मेरै कति धेरै केटा साथीहरू, मसँगै पढ्ने साथीहरू हुनुहुन्छ, उहाँलाई सर्पसँग डर लाग्छ, तर हामीले त्यो कुरालाई एहे यो केटा भएर पनि डराउँछ हामी भन्दैनौँ त। तर कोही केटीलाई बाघदेखि डर लाग्छ भने ए यो त बाघदेखि डरायो, हाम्रो सोच कमजोर हो कि। त्यही भएर हामी आफ्नो सोच बदल्न सक्नुपर्छ, त्यही हो।
हिम्मतवाली छोरी जन्माउनु भएको छ तपाईँले।
सोच बदले समाज बदलिन्छ, समाज बदल्दै गर्दा गाउँ बदलिन्छ र गाउँलाई पनि बदल्न सक्यो भने राष्ट्र बदलिन्छ। त्यही हो।
एकदमै सही कुरा। अब हामी अन्तिम अन्तिमतिर पनि छौँ है।
हजुर हजुर,
तपाईँ जस्तो रेस्क्यु गर्न ठाउँ ठाउँमा जानुहुन्छ होइन, धेरैको ज्यान तपाईँले बचाउनु भएको छ, जुन कुरा तपाईँले आफ्नो सोसियल साइटहरूमा पनि होइन, टिकटकहरूदेखि लिएर युट्युबमा पनि राखिरहनु भएको छ, जुन देखेर पनि म तपाईँसँग यसरी भेट गर्न पनि आएको छु होइन।
पक्कै पनि।
र यो ठाउँमा त तपाईँलाई धेरैले चिन्नु पनि हुँदो रहेछ है, सायद धेरै राम्रो काम गरेर पनि हो होइन त।
हजुर हजुर।
जस्तै कि अब कतिपय ठाउँहरूमा जानुहुन्छ, सर्प निकाल्नुहुन्छ घर घरबाट होइन, त्यो सर्पलाई चाहिँ मार्नुहुन्छ अथवा कतै लगेर त्यसलाई रेस्क्यु गर्नुहुन्छ, कुनै ठाउँमा लगेर सुरक्षित ठाउँमा राखेर छाडिदिनुहुन्छ, के छ?
अब अहिले भनिहालौँ भने फेरि भोलि गाली खान्छु कि जस्तो पनि हुन्छ, तर भन्नै पर्ने हुन्छ होइन।
हो।
र हजुरले बचाउने कुरा गर्दै गर्दा एकजना दाजु हाम्रो यहीँ घरकै नजिक हुनुहुन्छ, उहाँलाई पनि हामीले त औषधि उपचार गरेका होइनौँ, पैसा सबै उहाँको खर्च भयो, तर बोल्ने ठाउँमा सम्भव हुने कुराहरूलाई हामीले चाहिँ कसरी हुन्छ सम्बन्धित निकायसँग पुऱ्याउँ भनेर गएका थियौँ। दाई अहिले तन्दुरुस्त हुनुहुन्छ, एकदम आनन्द लाग्छ।
के भएको उहाँलाई?
उहाँलाई कमन करेटले टोकेको थियो, बाबु पनि सँगै थियो, बाबु र छोरासँगै हो, त्यो बाबु थिए, बाबुसँगै बाबासँग सुतेको बेलामा टोकेको थियो। 4-5 दिनसम्म बिहोस भएर त्यस्तो हुनुभयो। अनि सबै कुरा सबैको दुवाले दिदी यहीँ हुनुहुन्छ, उहाँको श्रीमती पनि, बाबुहरू हामी सँगै थियौँ लगभग लगभग। मैले अब 24 घन्टा टाइम दिन त सकिनँ, तर मेरो ठाउँबाट गर्नुपर्ने कुराहरू मैले गरेको थिएँ। दाई आज एकदम ठिक हुँदाखेरि मलाई जहाँसम्म लाग्छ करोडौँको जीवन त्यहाँ मिलेको हो जस्तो पनि लाग्छ होइन। अनि अर्को कुरा अघि सर्प उद्धार गर्न जाँदै गर्दाखेरि भन्नुहुन्थ्यो, कतिपय क्वेसनहरू कस्तो आउँछन्, माथिल्लो सर चाहिँ तलामा सर्प कसरी जान्छ भन्दै गर्दाखेरि मैले यो अजिङ्गरको भिडियोहरू राखिराखेको छु, यसलाई हेर्न सक्नुहुन्छ। यो झ्यालबाट चाहिँ कसरी माथि सर्दै जान्छ। अर्को कुरा भनेको उल्फ स्नेकहरू, करेट सर्प कसरी माथि जान्छन् भन्दा तपाईँले घरमा कुनै पनि तरकारीको झाङहरू, सिमीको झालहरू, लहराहरू माथि नलानुहोस् होइन। जीवन अनमोल छ, तरकारी त किनेर खान सकिन्छ, जीवन किन्न सकिन्न नि त होइन।
घरमाथि यो हामीले झालहरू गर्नु पनि भएन।
बुट्टाहरू, झाङहरू भुइँबाट गएका त्यहीँ फलाउनुहुन्छ भने ठिक छ, तर भुइँबाट गएका लहराहरू राख्ने, घर वरिपरि चाहिँ प्वालहरू छन् भने त्यसलाई टालिदिनु पर्यो, राति सुत्ने बेलामा झुल लगाएर सुत्नु पर्यो, त्यो गऱ्यो भने सर्पबाट पनि बच्न सकिन्छ होइन। अनि यसै गरी गर्दाखेरि चाहिँ तपाईँको त्यो उद्धार गर्दै गर्दा भनौँ, उद्धार गरिसकेपछि भनौँ, सर्पहरू कहाँ राख्ने के गर्ने भन्ने खालका कुरा तपाईँले अघि सोध्नुभएको थियो। यसमा मेन त गरेर हामी सबभन्दा पहिला चाहिँ अविषालु सर्प छ भने जहाँनिर समात्छौँ त्यहाँ बाल्टीमा हाल्छौँ, अनि छोरीलाई चाहिँ ल समात भनेर छोरीलाई लिएर हिँड्छु होइन। अनि अँधेरो अँधेरो हुन लागेपछि त्यही घरको वरिपरि छोडिदिन्छु फेरि, किन भन्दा त्यो अविषालु हो, त्यो समाजलाई केही गर्दैन, समाजलाई चाहिने सर्प हो, त्यहीँ छोडिदिन्छु भनेर भन्यो भने त त्यहीँ पिट्न बेर लाउन। त्यही भएर उहाँहरूलाई केही नभन्ने, त्यहाँबाट लिएर हिँड्ने, बेलुका चाहिँ त्यहीँ छोड्ने। तर विषालु छन् जस्तै अजिङ्गर
भनेको त्यो सर्पले केही पनि गर्दैन भन्ने तपाईँलाई थाहा छ।
थाहा छ,
त्यो सर्प देखेर मान्छेहरू यत्तिकै डराइ मात्रै रहेछन् होइन।
हो हो
सर्प मार्नु पनि एउटा एक किसिमको पाप हो होइन।
पाप हो, हो।
सर्पले त हाम्रो प्रकृतिलाई एउटा राम्रो होइन, जस यहाँका नेगेटिभ कुराहरूलाई मतलब यो वातावरणमा रहेका धेरै प्रदूषित चिजहरू भनौँ न, विषादीहरूलाई चाहिँ सर्पले लिन्छ भन्ने कुरा हामीले पढेको हो नि त होइन। त्यो कारणले गर्दा पनि
त्यो पढाउने त्यति बेलाका टिचर चाहिँ गलत थिए फेरि।
गलत हो।
त्यो चाहिँ वातावरणमा भएको कुनै पनि त्यो उसलाई लिन्छ फाल्छ भन्ने चाहिँ उही हाम्रो वन मन्त्रीले चाहिँ रुखले कार्बन डाइअक्साइड दिन्छ अनि उसले फाल्छ भनेर भन्छन्, त्यस्तै खालका।
के रहेछ? भनेपछि यो वातावरणमा रहेको विषादी चिज सर्पले लिन्छ भन्ने त्यो गलत हो?
त्यो गलत हो, होइन, त्यो चाहिँ एकदमै गलत हो। र सर्पको भूमिका कहाँनिर हो भने तपाईँको चाहिँ एउटा पहिला तपाईँले भन्नुभयो नेपालमा चाहिँ एउटा धार्मिक आस्थाको अनुसारमा पृथ्वीलाई अडाउने नै एउटा सर्प हो भनेर पनि भनिन्छ, पहिलो कुरो। दोस्रो कुरो भनेको सर्पलाई मार्न हुन्न, विषालु सर्प झन् मार्न हुन्न भनेको कारण के त भन्दा कि त पृथ्वीबाट सबै सर्प निमटन्टै गराएर नाश गराएर लैजानुहोस् होइन, होइन भने सर्पले टोकेको मान्छेलाई सर्पकै विष चाहिने भएको कारणले सर्प मार्न भएन।
है। अनि अर्को भनेको चाहिँ विभिन्न औषधिहरूमा चाहिँ सर्पको विष प्रयोग गरिन्छ। जस्तै क्यान्सरमा किमो चढाइन्छ नि, त्यसमा सर्पको विषहरू मात्रा मिलाएर राखिएको हुन्छ। अपरेसन गर्दाखेरि मान्छेहरूलाई बेहोस बनाउनेमा त्यसमा पनि सर्पको चाहिँ विषको मात्राहरू मिसाएको हुन्छ, प्रोटिन न हो त्यो एक किसिमको। अब मारिरहेछ हो, बचाइरहेछ हो, त्यही कारणले पनि सर्पलाई मार्नुहुन्न।
त्यही सर्पले मान्छेलाई मारिरहेछ, त्यही सर्पले मान्छेलाई बचाइरहेछ।
अर्को कुरो भनेको वातावरण पर्यावरणको लागि चाहिँ अत्यन्तै आवश्यक, अघि नै भनिसक्यो। यो समाजमा तिनलाई मार्ने सर्प त सर्प आफै छन् नि, फेरि ब्यान्डेड करेटले सबै विषालु सर्पलाई खाइदिन्छ होइन, करेट सर्पले सबै विषालु सर्पलाई खाइदिन्छ भनेपछि अरूले मार्नुपर्ने आवश्यकै छैन नि त।
ए। तिनको पनि छुट्टै किसिमको जीवन चक्र छ।
चक्र छ, त्यो चक्रमा घुमिराखेका छन्।
घुमिरहेछ।
र यी सर्पहरू समातिसकेपछि चाहिँ हामीले के गर्छौँ भन्नुहुन्छ भन्दा हो अविषालुलाई त्यस्तै गरेर समाज अथवा समाजमै नभइकन अलि झाडीहरू भएको ठाउँमा छोडिन्छ भने विषालु सर्पलाई सबभन्दा पहिला चाहिँ वन कार्यालयलाई खबर गरिन्छ।
ल, विषादी सर्प समात्नु भने के गर्नुहुन्छ?
वन कार्यालयलाई खबर गर्दाखेरि अहिले त धेरैचोटि आउन थाल्नुभयो उहाँहरू, पहिला आउने हुन्न थियो, नआउने भएपछि जहाँ मानिसको आवत जावत बन्द गरिएको छ, जस्तै निकुञ्जभित्र होस्, जहाँ कहीँ होस्, त्यो ठाउँमा लिएर गएर मानिस नजाने ठाउँमा हामीले छोडिदिएका हुन्छौँ। कमेन्टहरू आउँछ, जङ्गलमा छोडिदिस्, ए तेरा बाला फेरि आएर टोक्दैन, यस्तो र उस्तो, आमा बाला सम्झिन्छन् के, तिम्रा नि त आमा बा सम्झन्, मेरा किन सम्झिन्छ, मेरा बा आमालाई मैले खुसी राखेको छु त, तिमीले सम्झिनु पर्ने आवश्यकै छैन।
त्यही त।
भनेपछि हामीले कहाँ लगेर छोड्यो भनेर बुझ नि त। मैले मेरो उसमै फोन नम्बर राखिदिएको छु, युट्युबमा छ, टिकटकमा छ, फेसबुकमा छ, जति मन लागेको कुरा मलाई सोध्न सक्छौ नि त।
जति सर्प भेटिन्छन् त्यसलाई मार्ने पनि त भएन नि, होइन?
मार्न त हुँदै भएन, मार्न त यो हाम्रो चाहिँ उसमा यो देशमा भनौँ न, सर्पै नभएको ठाउँमा मान्छे कसरी बाँचेछन् भन्ला, फेरि एउटा एउटा मूर्ख निस्किन्छ नि त। त्यहाँ छँदै छैन त, त्यहाँ इक्विपमेन्ट नै के अरे त्यो इन्भाइरोमेन्ट नै त्यसरी चलिरहेछ।
जस्तो कुनै ठाउँ त्यस्तो ठाउँमा जानुभएको छ जुन ठाउँमा त्यो सर्पले मान्छेलाई टोक्ने अवस्था हुन्छ, होइन? त्यो सर्प भने विषादी सर्प हो, होइन?
हजुर।
त्यो सर्पलाई नमारे मान्छेको ज्यान जाने जोखिम छ, होइन? यदि सर्पलाई मार्यो भने पनि उता सर्प किन मारिस् भन्ने पनि उ छ।
छ।
त्यस्तो मुस्किल अवस्था आएको छ तपाईँलाई कहिले?
हामी बाउछोरी मात्रै अस्ति यही लकडाउनमा खोरेटोलमा यता एउटा सर्प उद्धार गर्न गइयो। त्यहाँ गएर हामीले निकाल्दै थियौँ, पाइपमा पसेछ, त्यो पाइपमा प्वाल वासिङ मेसिनको पाइपमा गएर पसेछ, बाहिरबाट पसेको मेसिनभित्रै गयो।
वासिङ मेसिनको
गइसक्यो सर्प देखिएन, नदेखेपछि अब कसरी निकाल्ने भनेर भित्र जाली खोलेर अनि त्यसपछि त्यसलाई सर्पलाई निकाल्यौँ। निकालिसकेपछि चाहिँ एकचोटि त त्यो पहिला सर्प देखिएन, भित्र भाइले चाहिँ त्यो बेगन स्प्रे हुन्छ नि, त्यो नालीबाट भित्रबाट हानिदिएपछि बाहिर निस्किन्छ भनेर सुवा गरिदिएछ।
बेगन स्प्रे
मैले पाइपमा हेरिरहेको थिएँ, अनि त्यो सुवा गरेर आएपछि त कोब्रा आयो भनेर म त उछिटिएको थिएँ। अब त्यो डराउनु त पऱ्यो होइन, अनि डर त लाग्छ नि, तर मलाई डर लागिरहँदाखेरि जुन एकदमै डरमा आत्तिएका मान्छेहरूलाई सर्प निकालिदिइसकेपछि खुसी हाँसो साथ बाबु बाई बाई, धेरै धन्यवाद तपाईँलाई, यस्तो गरेर ज्यान बचाइदिनु भन्छन् नि, त्यति बेला त्यो डरभरि सबै पोको पारेर एकातिर फालेर अनि चाहिँ निस्किँदा आनन्द आउँछ।
डराउनु पऱ्यो भने डर चाहिँ लाग्छ। हजुर।
अनि त्यो पनि हो। अनि त्यसपछि हामी अस्ति बाउछोरी त्यहाँ निकालिसकेपछि अर्को ठाउँमा आयो भनेर भन्नुभयो, मलाई फोटोसोटो केही पठाइदिनुहोस् त भनेर भने कि अहिले चाहिँ के गर्न लाग्छ भन्दा दिनमा 10वटा फोन आउँछ हेर्नुहोस्, बारिया टुप्पादेखि नि सर्प आएछ भनेको छ, रुखा टुप्पादेखि नि सर्प आएछ भनेको छ।
अनि सर्प आएको छ।
तिनलाई त बाँच्न पाउने अधिकार त्यही छ त, कमसेकम पनि घरभित्र छ, तपाईँ डराउनु भएको छ भने बोलाउनुहोस् भनेर अहिले सबै सत्य तथ्य पत्ता लगाएर कुन ठाउँमा छ, टोयलेट बाथरुम घरको रुमसहितको फोटो पठाएर भिडियो बनाएर बल्ल मात्र जाने गरेको छु।
छ।
अनि अस्ति त्यस्तै भयो, हामी गयौँ, त्यो ठाउँमा जाँदाखेरि चाहिँ ठ्याक्कै भान्सामा खाना पकाएर रेडी गर्नुभएको छ। त्यहीँ चाहिँ भारत र नेपालमा सबैभन्दा धेरै मान्छेको ज्यान लिने सर्प कमन करेट छ।
तपाईँको टिकटकमा पनि हेरेको थिएँ मैले।
उहाँहरूलाई थाहा छैन। अनि त्यहाँ गएर हेर्दा बित्तिकै छोरी र म दङ्ग परियो, धन्न कसैलाई टोकिन्छ।
टोकेन।
मैले भनेको थिएँ अब यस्ता कहाँ जाने छोरी, धामन सर्प होला भने छोरीले भने होइन बाबा रातिमा त करेट सर्प भेटिन सक्छ भने। अनि त्यसपछि होइन छोरीको कुरो नि काट्नुहुन्न भनेर गइयो। त्यहाँ गएर ओरेर चाहिँ त्यो सर्प हामीले निकाल्यौँ। निकालिसकेपछि त्यहाँ एक किसिमको मान्छेलाई सबैलाई त्यो करेटको बारेमा थाहा रहन्छ, बताउँदाखेरि चाहिँ एकदमै ठिक लाग्यो, उहाँलाई आनन्द आयो। त्यस्तो ठाउँमा त अब 2-3 ठाउँमा परिसकेका छौँ, पर्छौँ, नपर्ने कुरो हुन्न।
भनेपछि त्यहाँ त्यो सर्पलाई त मार्नु भएन नि?
मार्दैन, कहाँ मार्ने, मार्ने भनेको त मेरो हातबाट अहिलेसम्म कुनै पनि सर्पलाई चाहिँ मारेको छैन।
मार्नु भएको
पहाडमा चाहिँ मैले एउटा मारेँ, त्यो मार्दाको राति सपनामा चाहिँ आएर अब त्यो मैले सोचेर हो कि के हो, मेरो जोडा मार्दिस् भन्दै रोएको थियो, को आएर रोएको थाहा भएन। त्यसपछि चाहिँ मैले सर्प मार्न हुन्न भन्ने त त्यति बेलादेखि नै लागेको थिएँ।
भनेपछि सर्पा तपाईँले मार्नु भएको छैन, जहिले पनि सर्पा निकाल्नुहुन्छ र सुरक्षित ठाउँमा लगेर सर्पा छोडिदिनुहुन्छ।
धार छोडिदिने, अघि भनियो नि विषालु सर्पहरूलाई त्यही गरेर उनीहरूलाई जिम्मा लगाइन्छ अथवा त्यस्तो ठाउँमा छोडिन्छ।
वन कार्यालय आउँछ।
अजिङ्गर,
तपाईँले हिजो अस्ति पनि यहीँ घरमा कोब्रा लिएर आउनुभयो होइन?
कोब्रा
ए कोब्रा होइन, अजिङ्गर लिएर आउनुभयो।
कोब्रा होइन अजिङ्गर, अजिङ्गर, हजुर,
तपाईँले देखाउनु पनि भयो भित्तामा कसरी हिँड्छ भनेर पनि देखाउनु भएको थियो, भिडियो पनि छ।
हो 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 हो,
दर्शकहरूसँग मैले यहाँ देखाइ पनि रहेको छु। ओके।
हामीले यसरी भिडियो देखाइरहँदाखेरि मैले अघि नै भनेको थिएँ नि, यो हामीले चाहिँ जस्तै क्वेसनहरू आएको हुन्छ कि कमेन्टहरूमा कसरी जान्छ के हो त भन्दाखेरि, त्यसैको लागि पनि हामीले जस्तै बाक्साभित्रबाट निकालेर उनीहरूको गाडी आउने बेलासम्म खुल्ला रूपमा छोडिदिएर यो कसरी जान्छ के गर्छ भनेर चाहिँ देखाउन खोजेको। हामीले त्यसलाई दुःख दिनको लागि अथवा हामी इन्जोय गर्नको लागि चाहिँ गरे होइन है। त्यो चाहिँ म दर्शकहरूलाई पनि भन्न चाहन्छु।
जस्तो तपाईँहरूले त्यो कुराहरू टिकटक मार्फत देखाइदिइसकेपछि चाहिँ कतिलाई होइन यस्तो सर्पले चाहिँ डर लाग्दो रहेछ भन्ने किसिमको चाहिँ भएको छ नि त होइन?
एकदमै भएको छ। दिनमै तपाईँको 10वटा नेपाल अधिराज्यभरिबाट, सिराबाट फोन आउँछ, यता दाङबाट आउँछ, नेपालगञ्जबाट आउँछ, पोखराबाट आउँछ, पाल्पा, गुल्मी, अर्घाखाँची, जताततैबाट फोन आउँछ। फोन आइसकेपछि चाहिँ उहाँहरूलाई सबै कुराहरू गरिसकेपछि अनि टिकटकको यति नम्बर भिडियो गएर हेर्नुहोस् भन्छु कि त्यो सर्पको बारेमा बताउँदाखेरि, अनि निर्धक्क भएर कहिले आफै निकाल्नुहुन्छ, अप्ठ्यारो रहेछ भने हामी जस्तै हिजो मात्रै अर्घाखाँचीमा निकाल्दा 24 घन्टा भित्रमा चाहिँ बल्ल उद्धार भयो। हाम्रो त्यो सर्पको एउटा ग्रुपबाट कुरो हुँदै गएर पाल्पाको सागर पाण्डे भाइ र एकजना आरजे प्रवीण भन्ने हुनुहुन्छ, उहाँहरू गएर 3.5 घन्टा पाल्पाबाट चाहिँ बाइकमा गएर उद्धार गरिदिएर वन कार्यालयलाई बुझाएर आउनुभयो। भनेपछि अहिले नेपाल अधिराज्यभरि नै हामीले चाहिँ त्यो एक किसिमको सर्कुलेसन बनाएका छौँ कि प्रत्येक जिल्लामा, चितवनमा मात्र एमलाल छ होइन, प्रत्येक जिल्लामा एमलाल जस्तै होस् कि।
गरिरहनु भएको छ। तपाईँको नम्बरहरू दिनु न, यहाँ धेरैले हेर्दै हुनुहुन्छ होला।
मेरो नम्बर चाहिँ 9855081753 त्यो छ।
तपाईँहरूलाई कुनै समस्या पऱ्यो भने दर्शकले सम्झिन सक्नुहुन्छ होइन?
हजुर हजुर, एकदमै सम्झिन सक्नुहुन्छ।
तपाईँले घरमै बसेर सबै कुराहरू बताइदिनुहुन्छ।
दिन रात नभनिकन समय रहेछ, छोटो समय अथवा नभए चाहिँ नजदिकको ठाउँ रहेछ भने म आफै आउँछु होइन, नजदिकको ठाउँ होइन भने चाहिँ तपाईँहरूलाई कसरी सल्भ गर्न सक्छु होइन, त्यो कुराहरू चाहिँ कसरी चाहिँ तपाईँलाई सहजता रूपमा जान सक्छु त्यो गरिदिन्छु। र तपाईँले घरभित्र छ भने मात्रै त्यसरी गर्नुहोस्, बाहिर भएकोलाई मात्र अनावश्यक मलाई पनि यत्रो तेल खर्च लाग्छ, जान आउन पर्छ होइन। अब कतिपय ठाउँमा त नआउने भए किन फोन नम्बर राखिदिया भनेर भन्नुहुन्छ, सर्प कहाँ छ भन्दा बारीया छेउमा लडिरहेछ अरे, अनि बारीको छेउमा लड्या सर्पसित मेरो के कनेक्सन छ र बोलाउँछौ त मलाई होइन।
त्यो बारीको छेउमा जोखिम छ भन्ने मात्रै हो।
जोखिम छ तपाईँहरूलाई आत्तिनु भयो, त्यही सर्प घरभित्र आयो भने बोलाउनुहोस्, फेरि म आउँछु भन्छु। अनि ल ठिक छ जसरी भए पनि आत्तिनु भएको छ भनेर आत्तिएर गयो, जाँदा सर्पै हुन्न त्यहाँ, बाघ र नाग एकै ठाउँ बस्छ र भने बस्दैन नि त होइन र। त्यही भएर चाहिँ सकेसम्म चाहिँ बाहिरी वातावरणमा घुमिरहेको छ भने त्यस्तोमा नबोलाइदिनु। त्यस्तोमा पनि फेरि विषालु हो, मलाई फोटो पठाउनुहोस्, विषालु हो जसरी पनि त्यसलाई उद्धार गर्नुपर्ने छ भने फेरि हामी आउँछौँ, चाहे बाहिर होस् चाहे बुटा होस्, जहाँ भए पनि विषालु सर्प छ भने चाहिँ हामी चाहिँ जसरी पनि पुग्छौँ फेरि।
अब अन्तिममै छौँ हामी है। मैले तपाईँलाई सोध्न बिर्सेको एउटा प्रश्न सोधिहालेँ है। जस्तो हाम्रो समाजमा होइन कतिपय भनाइ छ, यो सही पनि होला अथवा गलत पनि होला, तपाईँबाट म बुझ्न चाहन्छु होइन, तपाईँलाई लागेको कुरा भन्नुहोस् है। कुनै कुनै सर्पले छोयो भने पनि अथवा पुच्छरले हान्यो भने पनि जहाँ हान्यो त्यो भाग चाहिँ सुक्ने रे, मेरो हातमा हान्यो भने चाहिँ अथवा हातमा छोयो भने चाहिँ मेरो हात सुक्ने भन्ने एउटा त्यो भनाइ छ, त्यो हुन्छ त्यस्तो?
यो गयो इलाम खायो सिलाम, आउँदाखेरि धोती लिलाम भन्दै उफ्रिँदै नाच्दै गर्थे त्यस्तै हो। यो कुनै पनि सत्यता यसमा चाहिँ कहीँ पनि छैन। त्यो त्यसरी हानेर सुक्ने भए त म अहिलेसम्म कतिचोटि सुक्थेँ, झन् फुलिँदै गएको छु म। त्यो चाहिँ कहिले पनि त्यो चाहिँ सत्यता होइन, सत्यता होइन।
त्यो होइन।
अर्को कुरा कतिपय मान्छेले भन्छन् पुच्छरले हान्यो भने विष लाग्छ भन्छन्, लाग्छ छोरी?
होइन, यो चाहिँ यस्तो मैले एउटा भिडियो बनाएर पनि भनेको थिएँ। सर्पको दाँत चाहिँ यस्तो खालको हुन्छ के, यस्तो नभएर यस्तो खालको हुन्छ। जब उसले टोकिसक्छ नि यत्तिकै उसले निकाल्न सक्दैन, टाउकोमा मात्रै प्रेसर लागेपछि उसले निकाल्न नसकेपछि पुच्छरले प्रेसर दिएर अनि यसरी निक्लिन्छ के।
घुमाएर हान्छ
त्यो गर्दाखेरि पुच्छरले हानेको मान्छेले देख्यो ए त्यसले पुच्छरले हानेर विष लाग्यो भनिन्छ। त्यो विषालु सर्पको दाँत यस्तो हुने र त्यसले दाँत निकाल्नलाई पुच्छरले हान्ने हुनाले चाहिँ त्यो भ्रम बसेको पुच्छरमा विष चाहिँ कुनै पनि सर्पको पुच्छरमा विष चाहिँ हुँदैन,
भनेपछि विषालु सर्पले प्रायः पुच्छरले पनि हान्छ भन्ने कुरा चाहिँ बुझियो,
हो, त्यो चाहिँ आफ्नो टाउको निकाल्नको लागि त्यो गरेको हुन्छ।
टाउको निकाल्ने भयो।
कुनै पनि सर्पको पुच्छरमा विष हुँदैन, कुनै पनि सर्पको कान हुँदैन, कुनै पनि सर्पको थाप्ला मडी हुँदैन। मडी मडी भनेर पछाडि लाग्नु हो भने आफै मणिग्राम पुग्नुहुन्छ, त्यो मडी भेटिनेवाला चाहिँ छैन।
जस्तो अब अर्को प्रश्न पनि आयो है, तपाईँले
अहिलेसम्म भेटेको छैन।
हजुर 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 हजुर।
मडीकै कुरा गर्दाखेरि म अर्को प्रश्न पनि तपाईँलाई गर्छु होइन। जस्तो सर्पाले काँचुली फेरेको देख्यो भने भाग्यमानी भइन्छ भन्ने एउटा जुन भनाइ छ समाजमा होइन, काँचुली फेरेको अहिलेसम्म कसैले देखाएको छैन, फेरेको देख्यो भने चाहिँ भाग्यमानी भइन्छ, त्यो हो।
दुईवटा कुरा हुन्छ यसमा चाहिँ। जस्तै सर्पले काँचुली फेरेको हुँदा भाग्यमानी भन्दा पनि सर्पको खुट्टा देख्यो भने भाग्यमानी हुन्छ भनेको चाहिँ मैले सुने हो। काँचुली फेर्ने भनेको चाहिँ यसले 6 महिनामा एकचोटि चाहिँ आफ्नो शरीरको बाहिरी भागमा रहेको जति पनि चाहिँ फोहोर हुन्छ यसलाई नुहाइदिने आमा बा छैनन्, साबुन लगाइदिने कोही छैन होइन।
छैन।
त्यो निकाल्नको लागि चाहिँ, त्यो फोहोर निकाल्नको लागि चाहिँ कुनै पनि एकदमै अप्ठ्यारो ठाउँमा गएर आफ्नो टाउको मात्रै निकाल्न सक्यो भने पहिला शरीर फुल्ल्याउँछ, फुल्ल्याएपछि काँचुलीको साइज बढ्छ, अनि जो त्यो अप्ठ्यारो ठाउँमा गइसकेपछि आफ्नो साइजलाई सानो गराउँछ, अनि त्यो काँचुलीहरू जहाँ जहाँ छोइएको हुन्छ त्यो ठाउँमा रहेर आफू चाहिँ निस्केर जान्छ। नितान्त उसले चाहिँ सरसफाइ जस्तै हामीले नुहाएर कपडा फेरे जस्तै हो, त्यसले चाहिँ त्यो भाग्यमानी हुने भन्ने कुरा चाहिँ कहीँ पनि होइन। तर अर्को कुरा भनेको चाहिँ तपाईँले भने जस्तै अब धार्मिक आस्था अनुसार, धार्मिक उसलाई मान्ने अनुसार चाहिँ कहीँ रहेछ भने अब मैले पनि देखाएको छैन, अब त्यसलाई कसरी हो भनौँ, गुरुहरूलाई सोद्धा पनि त्यसमा चाहिँ सत्यता छैन भन्नुहुन्छ।
यो प्रायः रातिमा फेर्छ कि के हो, कसैले पनि नदेख्ने काँचुली फेरेको प्रायः?
अब यसलाई पनि
यस्तो यो चाहिँ कुनै पनि दुईटा साह्रो वस्तुको बिचबाट गएर के, किनकि यत्तिकै त निस्किँदैन नि त त्यो, अनि त्यही भएर दुईटा कुनै पनि साह्रो ढुङ्गाहरू होस् अनि यस्तो ग्यापहरू हुन्छ नि दुईटा भित्ताहरूको, त्यस्तोबाट निस्क्यो।
छिरेर जान्छ।
अब त्यस्तो कुना काप्चा मान्छेले नहेर्ने भएर होला सायद। एकचोटि हामीले त्यो इनारको प्वालबाट जस्तो निकाल्दाखेरि करेन्टले फेर्दै थियो नि,
काँचुली फेर्दै हो, काँचुली फेर्दै गरेकै देखेको हामीले,
हामीले देखेको छौँ है, हामीले देखेको छौँ।
तपाईँहरू भाग्यमानी हुनुहुन्छ होला।
काँचुली सहित पनि हामी त्यो पनि होला। त्यसले गर्दाखेरि चाहिँ यो धार्मिक आस्थालाई चाहिँ जोड्दाखेरि कतिपय कुराहरू सत्यता पनि देखिन सक्छन् होइन। तर अर्को कुरा तपाईँले अघि भन्नुभएको थियो नि नागको रूपमा, वास्तवमै भन्ने हो भने त भगवान् आज संसारमा कसले देखेको छ, तर नाग एउटा यस्तो हो, नागको रूपमा पुजिन्छ, हामीले देखिन्छ। अरू भगवान् कसैलाई पनि, शिवजी एक ठाउँ बस्नुभएको छ, मूर्तिमा हुनुहुन्छ, सर्पलाई पुज्ने त अनि पछि गएर ओर चाहिँ पार्वतीले कति बेर तपाईँ बस्नुहुन्छ म बसिदिन्छु भनेर नागले गएर बेरेर बस्नुभएको भन्ने खालका कुरा छन्।
किन पुजिन्छ सर्पलाई प्रायः नागको रूपमा?
त्यसले गर्दाखेरि पनि अब त्यो धार्मिक आस्थाकै रूपमा गइरहेर जाने हो भने अलि ठुला विद्वानसँगै जानुपर्छ।
ल अब अन्तिममा फेरि है, मैले अन्तिम अन्तिम भन्दा भन्दा धेरै प्रश्नहरू तपाईँलाई गरिरहेको छु, किनभने यो सम्बन्धी प्रश्नहरू धेरै छ मेरो मनमा पनि। त्यो कारणले गर्दा भिडियो लामो बनिरहे पनि दर्शकहरूको लागि एउटा जानकारीमूलक भिडियो बनिरहेको छ भन्ने चाहिँ मलाई लागिरहेको छ है।
छन् छन् छन्
मेरै घरको समस्या भन्छ है त, मेरो घरमा खरायो छ, खरायो पालिएको छ होइन, रहरले मैले चाहिँ खरायो पालेको, खानको लागि भन्दा पनि रहरको लागि चाहिँ मलाई एकदम मनपर्छ खरायो कुकुर भनेपछि होइन।
हजुर, एकदम एकदम, हजुर हजुर,
खरायो पालेको 12वटा खरायो थियो, एक दिन झन्डै 8वटा खरायो बाँकी सर्पाले खाएछ। त्यहाँनिर एउटा धामिल सर्प, हामीले गाउँघरमा धामिल सर्प भन्छौँ होइन, त्यो धामिल सर्प चाहिँ त्यो वरिपरि चाहिँ हिँड्दो रहेछ प्रायः। त्यो धामिल सर्प देखिरहने हाम्रो बुवा आमाले चाहिँ त्यो देखिरहनुहुन्छ। अनि कहिलेकाहीँ त्यो हाम्रो गाउँघरमा त अब फेरि सर्प घर वरिपरि देख्यो भने मार्ने चलन पनि छ नि, तपाईँलाई थाहा छ नि होइन।
छ छ।
अब त्यहाँ मार्नको लागि मान्छेहरू खोज्ने पनि हुन्छ अनि सर्प फेरि भाग्छ होइन। त्यो सर्पलाई मार्दा ठिक कि नमार्दा ठिक, अथवा त्यो सर्पबाट कतिको हामीलाई हानि छ अलिकति?
मैले अघि नै भनिसकेँ नि, सर्प विषालु हुँदै होइन कि, सर्प त उसको त एउटा जीवनमा रहिरहने उसको त एउटा ग्रन्थि हो, त्यो मुखमा भएको र्यालमा विष हुन्छ भन्ने हो होइन। सर्पले आफै आएर टोक्ने ओर्ने त छैन, तर बच्न त हामी पर्यो नि त होइन। म चाहिँ अब जस्तै राति हिँड्दाखेरि बुट नलगाइकन हिँड्ने, जस्तो पाए त्यस्तै घाँसमा हिँड्ने, जहाँ सर्प छन् त्यहीँ हिँड्दै गएर मलाई टोक्छ नि त। आज समाजले सर्पलाई मात्र विषालु किन देखेको छ? हेटौँडामा बुहारी सिलौटामा थिची थिची मारे, त्यो कमन करेटभन्दा कम विषालु थियो त्यो मान्छे, हो किन भन्नुहोस् त? काठमाडौँमा सुटकेसमा काटेर मान्छेलाई बागलुङमा लिएर गयो हालेर, त्यो मान्छे सर्पभन्दा कम विषालु थियो होइन।
हो नि।
त्यसले गर्दाखेरि चाहिँ उसले नजिस्काएसम्म, उसलाई नचलाएसम्म टोक्दैन। पहिलो कुरो मार्न हुन्न त अघि नै भनिसक्यौँ। जस्तै हजुरले खरायो पाल्नु भएको थियो, त्यही खरायोलाई चाहिँ जताततैबाट जालीले छेकेर सर्प जाने नसक्ने बनाउनु भएको भने त किन खाइदिन्थ्यो उसले? खान्न, चरेटो छ नि त होइन।
त्यहाँ त चरेटो छ फेरि।
त्यो पाल भनेपछि हामीले आफैले गल्ती गरेर हामी आफैले नोक्सान अपनाएका छौँ कि।
जस्तो सर्प खानालाई अर्को जस्तो खरायो खानालाई सर्प छिरेको जस्तो मान्छे खानालाई चाहिँ सर्प त्यसरी हिँड्छ कि हुँदैन मान्छेलाई खोज्दै?
छैन छैन, त्यस्तो घटना अब अहिलेसम्म चाहिँ हामीले हाम्रो कानमा पनि सुनेको छैन, भगवान्को कृपाले सुन्न पनि नपरोस् होइन। उसले पनि बार बार सर्पले जिउरो निकाल्नुको मेन कारण के हो भन्नुहुन्छ भन्दाखेरि सर्पको कान हुँदैन, त्यो एउटा सेन्सर हो, मलाई खान हुन्छ कि हुन्न, जान हुन्छ कि हुन्न भनेर त्यो सर्पले चाहिँ जिउरो निकालिसकेपछि तुरुन्त भित्र लिएर गएर यो ग्रन्थीमा लगेर टच गराउँछ। त्यो गन्धले, एक किसिमको गन्धलाई टच गराइसकेपछि मैले खान हुने नहुने उसले थाहा पाउँछ। त्यसले गर्दा पनि भ्यागुतालाई खान्छ आएर, गाई भैँसिया खुट्टा किन खान्न त सर्पले होइन?
हो।
त्यसले सबै कुरा थाहा छ कि उसलाई, आफ्नो आफ्नो चाहिँ प्रवृत्ति छ, आफ्नो आफ्नो चाहिँ सोच छ, आफ्ना आफ्ना कुराहरू छन् नि त प्राकृतिकमा पनि। त्यसले गर्दाखेरि चाहिँ सिधै आएर मान्छेलाई कसैलाई पनि टोक्दैन। त्यसले गर्दा सर्पदेखिबाट चाहिँ आत्तिहाल्न हुँदैन, तर सर्प देखेर फेरि नडराउने भन्ने चाहिँ हुँदैन है।
जस्तो मेरो घरमा भएको त्यो धामिल सर्पमा विष चाहिँ के छ?
छैन, विष हुँदैन, न्यून एकदमै हुँदै नभएको विष।
त्यो डर नडराए हुन्छ त्यो।
नडराउनु, त्यसलाई नडराउनुहोस्। तपाईँले देख्नुभयो भने कहिलेकाहीँ त्यसलाई चाहिँ अब आफ्नै हातले चाहिँ नछुनु होला, किन भन्दा टोकिहाल्यो भने फेरि कुनै पनि सर्पले टोकेर, अविषालु सर्पले टोक्यो भने पनि अस्पताल नजानुहोस् चाहिँ मैले भन्दिनँ है। रियालमा, उसको रियालमा इन्फेक्सन हुनसक्छ, प्रेसर, सुगर, क्यान्सर भएको मान्छेहरूलाई त्यो रियालको इन्फेक्सनले गर्दाखेरि चाहिँ उसको शरीरलाई अप्ठ्यारो पार्न सक्छ। अस्पताल चाहिँ जाउँ जसरी सकिन्छ, जति सकिन्छ।
अस्पताल जानु पर्यो, डर चाहिँ मनमा हुनु भएन।
मनमा डर हुनु भएन टोकेको मान्छेलाई।
अब त्यो धामिल सर्प भनेर चाहिँ थाहा पाउनलाई के गर्नु पर्यो?
धामिन सर्प भनेर थाहा पाउनको लागि तपाईँले त्यो धामिन सर्पको अगाडिपट्टि ओठ तल र माथिको ओठमा दुईटा कालो रेसा हुन्छ, त्यो रेसालाई हेर्नुहोस् पहिलो। दोस्रो भनेको टाउको भन्दा ज्यान ठुलो हुन्छ होइन। अनि तेस्रो भनेको चाहिँ अब त्यो मान्छेभन्दा मान्छे देख्दा बित्तिकै एकदम चम्किने उर्ने हुन्छ कि अरू सर्प जस्तो, जस्तै कोब्रा भयो भने एकै ठाउँ लपेटेर उभिएर सिधा बस्छ, धामिन चाहिँ त्यसरी बस्दैन। त्यसरी चाहिँ विभिन्न आधार छन् र यसको बारेमा अझै जान्न पर्यो भने यमलाल भण्डारी युट्युब च्यानल छ, त्यहाँ गएर नि हेर्न सक्नुहुन्छ, टिकटकमा छ।
त्यता नि थाहा हुने भयो होइन? यो टिकटकमा हालेको यही हो धामी सर्प हो?
हजुर हो, यही धामिन सर्प हो यो।
यो चाहिँ बहिनीले कस्तो मजाले छोप्नु भएको छ, तर यो चाहिँ मलाई निकै डर लाग्छ यो सर्प, सबैभन्दा डर लाग्ने सर्प चाहिँ।
हो हो एकदमै। आज संजोग पनि त्यसै पऱ्यो कि आज धामन सर्प भएको भए हजुरकै घाँटीमा माला लगाएर पठाउनुहुन्थ्यो, आज थिएन, त्यस्तै भयो।
अझै
आज फोन पनि आएको छैन, सायद भोजराजजी यहीँ आउनु भएको छ भनेर पनि होला।
ओके, धेरै कुराकानी भयो होइन, तपाईँहरूबाट धेरै दर्शकहरूले धेरै कुराहरू थाहा पनि पाउनुभयो है।
हजुर एकदमै।
अब अन्तिममा बहिनी के छ भन्नुपर्ने, मनमा लागेका कुराहरू यो भन्न पाए हुन्थ्यो भन्ने छ कि?
होइन, त्यस्तो यही भन्नु पाएँ भन्ने त केही पनि छैन। जुन सर्पलाई लिएर अन्धविश्वासहरू छन्, सर्पले टोकेको झारफुक गरेर सन्चो हुन्छ भन्ने कुराहरू, अनि सर्पले दुध खान्छ, सर्पको पुच्छरमा विष हुन्छ, यस्ता अन्धविश्वासहरूमा विश्वास नगरौँ। सर्पले यदि विषालु सर्पले टोकेको छ भने त्यसको उपचार भनेको सर्पको प्रतिविष बाहेक अरू केही पनि छैन। त्यही भएर सबैभन्दा पहिलो प्राथमिकता अस्पताललाई दिउँ। अस्पताल पनि सरकारी अस्पतालमा मात्रै सर्पले टोकेको उपचार हुन्छ, त्यति भन्न चाहन्छु।
ओके, तपाईँ?
मैले चाहिँ के भन्न चाहन्छु भन्दा यतिका कुराहरू गर्दै गर्दा सोसल मिडियाबाट धेरै ठाउँमा पुग्छ। यो जनचेतनाको लागि गरेका छौँ। जस्तै अघि नै भनेका कुराहरूलाई चाहिँ सर्प नआउन नदिनलाई के के गर्ने त्यो कुरालाई याद गर्नुहोस्। र अर्को कुरा म के भन्न चाहन्छु भने आज यत्रो काम गरिरहँदाखेरि कसैले पनि हामीलाई मायाको खाँचो छ, पैसाको खाँचो होइन। जस्तै नेपाल सरकारको तर्फबाट यत्रो लकडाउन भयो, रात दिन हिँडिरहँदाखेरि पुलिसले 3-4 ठाउँ रोक्यो, रोक्दै गर्दाखेरि उनीहरूसँग सबै फोनमा कुरो गराएर आफ्नो प्रोफाइल खोलेर हेलाएर हेरेर बल्ल जान दियो भने एउटा कार्ड बनाइदिउ न त हामीलाई, होइन? मैले गलत गरेको छु भने यो मान्छे गलत छ भनिदेऊ, होइन भने आज यत्रो समाज चाहिँ साँची छ त, एउटै भिडियो 1 करोड मान्छेले हेर्ने भने सानो होइन नि त, तिनीहरूले त केही त भनेका छन् होला नि त।
हो।
एउटा कार्ड बनाइदियो यत्रो यत्रो। मैले अहिले भर्खर मात्रै आफ्नो व्यक्तिगत खर्च हेर्दा 85,000 रुपियाँ मैले आफूले खर्च गरेको छु सर्प र यो सर्पबाट मानिस बचाउनलाई आफूले खर्च गरेर किनेको छु। कमसेकम इक्विपमेन्ट देऊ, ग्लोभ्सहरू देऊ, लाइटहरू देऊ, पन्जाहरू देऊ, एक्स्ट्रा रातिमा गएर समातेर ल्याउँदा बित्तिकै राख्ने बाकेसहरू बनाइदेऊ, होइन? महानगरपालिका यत्र यत्र दुनियाँभरिका चाहिँ स्मार्ट सिटी दुनियाँ चिज गर्छन्, वातावरणको बारेबाट आज चाहिँ अक्सिजन नपाएर कुन कुन देशबाट सिलिन्डर बोकेर लिएर आउँछन्, भएका पिपल काट्यौ, भएको जङ्गल फाँडेर र आगो लाएर भ्यायौ, अनि जङ्गलमा भएका सर्प तिम्रा घरमा नआएर कहाँ जान्छन् त? पहिला त यो सर्प आउने वातावरण नबनाउनको लागि त जङ्गल बचाउनु पर्यो नि। त्यहाँ जङ्गलमा चराचुरुङ्गी हुन्छन्, त्यही खाएर बाँच्छ। तपाईँले भने जस्तो खरायो मुसाहरू त्यही जङ्गलमा हुन्छन्, त्यही खाएर बाँच्छ। अनि अजिङ्गर किन बस्तीमा आउँछ त? आफ्नो कुरो सोच्ने होइन, सबै कुरा सोच्दै गयो अनि आफ्ना नामका नामअनुसार चाहिँ अक्सिजन मगाउने ल्याउने गर्न थाले। बोट बुट्यानहरू नकाटौँ, एउटा रुख काट्नुहुन्छ भने अर्को रुख लगाइहाल्नुहोस्, होइन? घर अगाडि झाडी छ भने त्यसलाई फाँडेर क्लियर गर्नुहोस्, त्यसबाट बच्नुहोस्। र सकेसम्म हामी जस्तो, मलाई मात्रै भन्दिनँ, म भोलि रम्ला नरम्ला, तर म जस्ता अरू युवाहरू छन् होला, सक्छ भने नेपाल सरकारले केही कमसेकम प्रमाणपत्र एउटा दियोस्, एउटा कार्ड दियोस्, हामीलाई लिएर हिँड्न सजिलो होस्, बोलाएको ठाउँमा जान सजिलो होस्, होइन? त्यही गर्दै गर्दाखेरि इक्विपमेन्टहरू दियोस् न त, होइन? इक्विपमेन्टहरू दियो भने अब स्टिक गइसक्यो, 15,000 रुपियाँ पर्छ स्टिकलाई, मैले कहाँबाट ल्याउने? व्यवसाय गरेको थिएँ, 2 वर्ष भयो पार्टी प्यालेस गरेको, सबै ध्वस्त भएर अहिले पैसाले पनि तिर्न नसक्ने अवस्थामा अब आफै गएर सिलिन्डर गर्ने अवस्था आइसक्यो, होइन? कोरोनाको कारणले गर्दाखेरि। अनि त्यसैमाथि समाजको त एकातिर चासो छँदैछ, यत्रो इक्विपमेन्टहरू मैले कसरी किन्ने, होइन? कमसेकम पनि हेरिदेऊ न त हामीलाई, हाम्रो आग्रह यति हो। तपाईँहरू मिडियाको मार्फतबाट तपाईँहरू त एउटा राज्यको एउटा चौथो अङ्ग तेस्रो अङ्ग भनेरै कुरा गरिन्छ, कमसेकम पनि हजुरहरूले पनि यस्ता कुराहरूलाई पुऱ्याइदिनुहोस्, सदैव चाहिँ सकारात्मक कुराहरूलाई लिएर अगाडि बढाउनुहोस्। र कतिपय फेरि अहिले मिडियाहरूमा नकारात्मक कुराहरू मात्र धेरै ल्याएर भाइरल बनाएर देखिएको हुन्छ कि राम्रो कुराहरूलाई पनि, जस्तै आज भोजराजले एमलाल छ, एमलालको छोरी छ भन्दै आएर उसले चितवनमा हेर्दै गर्दाखेरि भोलि आएर हेर्ने मान्छेले ओहो भोजराजजी त्यहाँ पुग्नु भएछ, यो त जनचेतनाको लागि चाहिएको थियो भन्ने कुराहरू पनि त आयो नि।
हो नि, हो।
त्यसले गर्दा तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। म जस्तो मैले सर्पको बारेमा काम गर्छु, कसैले वातावरणको बारेमा काम गर्छ होला, कसैले राम्रो बनाएको छ त्यो ठाउँमा गएर राखिदिनुहोस्, होइन? त्यो गर्नुभयो भने चाहिँ एउटा समाजलाई अगाडि बढाउन सकिन्छ, परिवर्तन गर्न सकिन्छ। परिवर्तन सुरु हुने फेरि आफैबाट हो।
हो।
म यदि सुध्रिन्न भने समाज सुधार्छु भनेर चाहिँ गर्नु हुँदैन। अर्को मैले यसरी सामाजिक काम गरिरहँदा फेरि मेरो घरको परिवार, मेरा छोरीहरू रोएका छन् भने कसैले नगर, चाहिन्न त्यो समाजसेवा। पहिला घर खुस गराऊ, घरलाई सन्तुष्ट बनाइसकेपछि बल्ल समाजसेवामा लाग। समाजलाई सेवा गर्दै जाने, फोटो दुनियाँ ठाउँमा देखाउने, घरमा आउँदा तिम्रो श्रीमतीले कपाल बाँधेर तिम्रो आमा रोएकी छन् भने त्यो भन्दा ठुलो श्राप तिमीलाई केही पनि हुन्न। फेरि चाहे सामाजिक अभियन्ता होस्।
हो।
म आफै पनि भन्छु, धेरै ठाउँमा हामी जाने गरेका छौँ। मेरो आमा आउनुहुन्छ, मेरो परिवार यहीँ छन्, बुढी यहीँ छन्, अहिले सुनिराखेका छन् उनले कति कुरा बोल्नु भनेर भरे गाली खाने पनि सकिन्छ, किन भन्दा बोल्दै गर्दा उनलाई पनि केही भन्ने कि भन्नु भयो। उनले फेरि हामी त रमाइलो पारामा छौँ, बुढाबुढी बसेर दोहोरी गाएर पनि मन भुलाउँछौँ, झगडा भइहाल्यो भने एक आपसमा दोहोरी खेल्छौँ अनि झगडा गरेको पनि फिनिस गर्छौँ।
भनेपछि तपाईँहरू दोहोरी पनि खेल्नुहुन्छ, गीत पनि गाउनुहुन्छ।
अलिअलि आउँछ, अलिअलि गाउँछौँ गीत भजनहरू हुन्छ।
ल अहिले मजाले गाउला एकैछिनमा।
हस् हस् हस्,
हुन्छ, समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँ आज यो घरसम्म, आज एमलाल भण्डारी कहाँ छ, खुस्बु कहाँ छ भनेर जसरी खोज्दै आउनुभयो, विशेष गरेर तपाईँ मनमुटुमा त धेरै नेपालीको बिचमा तपाईँहरू बस्नुभएकै छ। अझ सबैले रुचाउन्, सबै राम्रो काम गर्दै जानुहोला। प्रत्येक नेपालीको आमाको कोखमा तपाईँहरू जस्ता छोराहरूको जन्म होस्, जसले चाहिँ।